सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा तपाईँले फिल्ममा देखिरहनु भएको छ, स्पेसल गेस्ट हुनुहुन्छ। लामो समयदेखि नेपाली चलचित्रमा एउटा आफ्नो कला प्रस्तुत गरेर आफूलाई यो स्थानसम्म ल्याउन सफल हुनुहुने एउटा राजीव मानन्धर हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा टार्जनको नामले पनि हामीले चिन्ने गर्छौँ। नेपाली चलचित्र कुरा गर्नुपर्दा उहाँको नेपाली चलचित्रमा ठुलो योगदान रहेको छ। विशेष त आज हामी उहाँसँग एउटा व्यक्तिगत विशुद्ध कुराकानी साथमा नेपाली चलचित्रको बारेमा नै उहाँसँग केही भलाकुसारी गर्ने प्रयास गरिरहेका छौँ। सबभन्दा दाइलाई म welcome गर्न चाहन्छु। दाइ स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार सबैलाई।
दाइ आराम हुनुहुन्छ?
ए बिन्दास।
राजीव मानन्धर टार्जन, तपाईँ अहिले लामो समयपछि सम्भवतः तपाईँलाई एउटा भेटघाट अथवा देख्ने एउटा अवसर पनि पायौँ।
हजुर।
हाम्रो एउटा निमन्त्रणा स्वीकार गर्ने आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। अहिले पछिल्लो समय दाइको कसरी दैनिकी चलिरहेको छ दाइ?
दैनिक के भन्दा त्यही हो, फिल्म लाइनै हो होइन। मर्दै दम्दै फिल्म लाइनै भनौँ न।
हजुर
अहिले बिचमा इन्डियामा चाहिँ भोजपुरी हिन्दी फिल्म सबको गरेर बसेको थिएँ।
हजुर।
यो कोरोना पछाडिदेखि यहाँ काठमाडौँमै नेपालमै छु। अनि त्यसपछि पनि बिचबिचमा भोजपुरी फिल्मको लागि चाहिँ नि इन्डियामा कहिले गोरखपुर, कहिले हैदराबाद, रामोजी राव स्टुडियो, कहिले चाहिँ नि के भन्छ हाम्रो मोदी सरकारको के यो
गुजरातमा हजुर।
गुजरातमा बनारस, यसोमा चाहिँ नि यो भोजपुरी सुटिङको लागि चाहिँ नि कल आइरहेको हुन्छ, जाने आउने। पहिले जस्तो मुम्बईमा चाहिँ नि बसेन, यतै आउने, अनि सुटिङको टाइममा कल आयो भने जाने, त्यही अहिले त्यसमा फिल्म।
हजुर। फिल्मकै सिलसिलामा तपाईँ कहिले देशभन्दा बाहिर कहिले देशभित्रै तपाईँ व्यस्त हुनुहुन्छ है?
हजुर हो, एकदम व्यस्त। अहिले आएर चाहिँ नि यहाँ नरसिंह अवतार हाम्रो चाहिँ नि दिवाकर भट्टराईज्यूको उहाँको फिल्म गर्दैछु। अहिले यो फागुन 14 गते शिवरात्रिको दिन माइबीको पनि
हजुर।
नेपाल राज्यभर रिलिज हुँदैछ। त्यही हो। अब त्यसको लागि चाहिँ अलिक ब्रेक छ, सुटिङ चाहिँ अलिकति 10-12 दिनको यो नरसिंह अवतारको त्यो बाँकी छ।
हजुर। हजुर। नेपाली फिल्म क्षेत्रमा तपाईँ एउटा समय एक छात्र रूपमा, एक छत्र रूपमा काम गरिरहँदाखेरि होइन, तपाईँले हेरिरहने दर्शकहरूले पब्लिकले भनौँ न, आज पछिल्लो दिनमा चाहिँ तपाईँलाई टार्जन भनेर अलिकति उहाँसँग लिङ्क नहुँदाखेरि चाहिँ कसरी उहाँ हाम्रो नेपाली पब्लिकहरूसँग जुन अडियन्सहरूसँग कसरी तपाईँले चाहिँ कम्युनिकेसन मिलाइरहनु भएको छ? अहिले खोजिरहनु भएको छ नि तपाईँले टार्जन कहाँ गयो होला अथवा होइन तपाईँले देख्न नपाउँदाखेरि?
होइन, अहिले म इन्डियामा होस् या यहीँ होस्, जोकैले पनि हाम्रो दर्शकहरूले चाहिँ उहाँहरूकै मायाले चाहिँ अहिलेसम्म यतै यहीँ छु।
हजुर हजुर।
जे होस्, हामी सबैसँग के भन्छ कम्युनिकेसन यसमा छ। अहिले फिल्म पनि अहिले पहिला चाहिँ नि यो लकडाउन गरेर चाहिँ नि अलिकति फिल्म त्यो हलमा पनि नेपाली फिल्म त्यति चलेन।
हजुर।
अब आएर चाहिँ अस्ति दसैँदेखि चाहिँ नि माहौल, फिल्मको माहौल चाहिँ नि राम्रो भइरहेछ। जुनसुकै फिल्म पनि करोडौँ कमाइरहेछ।
हजुर।
अहिले आएर चाहिँ नि फिल्म यो नेपाली फिल्मको पनि केही
नेपाली फिल्मको एउटा मार्केट राम्रो बनिरहेको छ अहिले।
अब चाहिँ नि अब एकदम होप छ कि नेपाली फिल्म अब राम्रो हुन्छ। सबै दर्शक चाहिँ अहिले आएर चाहिँ नि साथ दिइरहेछ हामीलाई।
दाइले हेर्ने गर्नुहुन्छ बेला बेलामा नेपाली जुन एउटा फिल्मको मार्केट छ, बजार छ होइन, बेला बेलामा तपाईँ अपडेट भइरहनुहुन्छ दाइ?
हजुर, म त एकदम म फिल्ममा नखेले पनि अरूको मतलब चाहिँ नि फिल्म बनाएको फिल्म पनि यसो जस्तै चाहिँ नि यो अस्ति भर्खर पनि के यो खरसाङ त्यसको चाहिँ नि प्रिमियर सो हुँदाखेरि त्यहाँ पनि गएको थिएँ होइन।
हजुर। हजुर।
यसो गइरहेको हुन्छ, यसो बोलाएर ठाउँमा यसो जाने, यसो गर्ने, सबैसँग लिङ्क राम्रै भइरहेको छ
अझ तपाईँले धेरैवटा चलचित्रमा अभिनय देखिसक्नुभयो, देश बाहिरको देशभित्रको होइन, तपाईँले इन्डियन भनौँ अब साउथ इन्डियन भनौँ होइन, त्यसरी भोजपुरी नेपाली धेरै फिल्महरूमा आफ्नो अभिनय तपाईँले प्रस्तुत गरिसक्नुभयो त है।
एकदम।
के छ दाइ भविष्यमा फेरि तपाईँले नि अब फिल्म बनाउने केही कल्पना गर्नुभएको छ, योजना बनाउनु भएको छ दाइ?
फिल्म त मबाट बनाउँदैन, म यसै सम्भव त होइन, नभए पनि म फिल्म चाहिँ निर्माता चाहिँ भन्दैन, म बरु फिल्म लाइनमै खेलेर जिन्दगी यसमै त्यो बिताउन चाहन्छु होइन।
सम्भव छैन दाइ?
आजसम्म जहाँसम्म मलाई थाहा भए अनुसार दाइले फिल्मी क्षेत्रमा, नेपाली फिल्म क्षेत्रमा 35 वर्ष बिताइसक्नुपर्छ दाइ, मैले सही भन्छु चाहिँ?
35 त होइन,
अझ बढी
अब 39 40 वर्ष
त्यति भइसक्यो दाइ। अहिले जुन तपाईँले यो अहिलेको तपाईँको त्यो बेलाको एउटा नेपाली फिल्मको एउटा बजार अनि अहिलेको जुन बजार छ, तपाईँले अघि भनिरहनु भयो नि जस्तो अहिले चाहिँ पछि समय नेपाली फिल्मको चाहिँ एउटा मार्केट लिँदैछ भनेर, के देख्नुहुन्छ दाइ पहिलाको र अहिलेको तुलना गर्नु पर्दा चाहिँ?
कस्तो मतलब
पहिलाको जुन एउटा नेपाली फिल्मको बजार एक खालको थियो दाइ होइन, अहिले फेरि नेपाली फिल्मको बजार एक खालको छ, तपाईँले हेरिरहँदा चाहिँ कस्तो पाउनुहुन्छ पहिला र अहिलेको चाहिँ?
हजुर। पहिलाको अहिलेमा पहिलाको भनेको त एउटा छ नि कहावत छ नि त, ओल्ड is gold होइन।
Gold, okay.
पहिलाको त पहिलाको फिल्म त एकदम त्यसमा नो शङ्का होइन।
ओके।
अहिले आएर चाहिँ नि ऊ फिल्म अहिले मतलब टेक्निकल्लीदेखि लिएर सबैमा चाहिँ नि धेरैमा इम्प्रुभ भइरहेछ होइन। पहिला चाहिँ नि 16मा थियो भने अहिले चाहिँ डिजिटलमा यसो गरेर पहिला चाहिँ नि अब भनौँ हजारौँ लाखौँमा चाहिँ नि भन्छ भने अहिले करोडौँ होइन।
डलरमा छ।
त्यसमा पनि भन्दाखेरि पहिलाको र अहिलेमा अन्तरालै फरक हो होइन।
हजुर,
तर स्टोरी यसो भन्दाखेरि त्यो पहिलाकै एकदम पहिला एकदम कहानी सबै स्ट्रङै हुन्थ्यो।
स्ट्रङ हुन्छ। हजुर।
अहिले आएर चाहिँ नि अहिले पनि अब बल्ल त राम्रो राम्रो स्टोरी होइन, कथा पटकथादेखि लिएर फाइट, डान्स होइन, गाना सबै अहिले त्यसमा सबैमा इम्प्रुभ गरेर चाहिँ भन्छ नि त, पश्चिमदेखि लिएर साउथदेखि लिएर त्यो सबैको हावा त्योतिर लागिरहेको छ।
हजुर। हजुर। हजुर।
त्यसरी
हजुर। दाइले जस्तो अघि नै भन्नुभयो नि, जस्तो ओल्ड is gold भनेर होइन, दाइहरू चाहिँ गोल्डभित्र पढ्नुहुन्छ होइन है, पहिलादेखि त्यो सङ्घर्ष हेर्दाखेरि त।
एकदम गोलमा चाहिँ नि खोर लाउनु है पढ्दैन भन्छ नि त्यही हो।
यो हाम्रो नेपाली जुन आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, चाहे भिलेन होस् चाहे हिरोहरू होस् होइन, धेरै चाहिँ अब भोजपुरीमा जम्प गर्ने होइन, इन्डियनमा जम्प गर्ने त्यो ब्याकग्राउन्डको छ। नेपाली फिल्ममा चाहिँ टिकिरहन नसक्नु कारण चाहिँ के दाइ? खासमा चाहिँ जम्प गर्नुपर्ने कारण चाहिँ के दाइ?
टिकिरहनु अब कहानी अनुसार पनि एउटा स्टोरी अनुसार पनि अब प्रड्युसर डाइरेक्टरहरूले त्यसमाथि गर्छ, चुज गर्छ होइन, त्यो हिसाबले पनि हो। अहिले बिचबिचमा अहिले नेपाली फिल्म त खस्केकै हो होइन। कोही कोही चाहिँ धेरै जस्तो इन्डियन फिल्म मात्र होइन, धेरै जस्तो बाहिर विदेश अमेरिका यसमा पलायन भएर अहिले कति कलाकारहरू बाहिर पनि छन् होइन।
हजुर। हजुर।
कोही कोही चाहिँ यता अब त्यसलाई चाहिँ नि यहाँ नगरेर चाहिँ नि कोही चाहिँ पलायन भएको अब अमेरिकासम्म गएर चाहिँ त्यहाँ कोही चाहिँ बसेर काम गर्ने अर्कै हो।
हजुर।
यहाँबाट इन्डिया गएर यसो भने त्यसलाई पलायन भन्दैन, उता पनि काम गर्ने यता पनि काम गर्ने।
काम गर्ने।
म पनि उता गएर आएँ, यता अहिले यता पनि गर्दैछु होइन।
हजुर।
मेन चाहिँ नि नेपाली फिल्म, म चाहिँ नि नेपाली फिल्म पहिला प्राथमिकता दिन्छु अनि उता यहाँ भए यहाँ। अनि अस्ति पनि यो नरसिंहको सुटिङ हुँदा हुँदै पनि गरिराख्दाखेरि पनि मेरो साउथको फिल्म थियो होइन, यो विजय सेतुपति उहाँ हिरो हुनुहुन्छ होइन, उहाँको चाहिँ नि अनि यहाँ चाहिँ बिचमा किन छोडेर जाने भनेर राई समाजले चाहिँ हाम्रो धेरै पछि कमब्याक भएको फिल्म हो, यसमै गरौँ होइन।
हजुर। हजुर। हजुर।
क्लाइमेक्स मात्र गरिरहेको थियो नरसिंहमा होइन, दसैँ अगाडि क्लाइमेक्स हाम्रो 5 दिनको क्लाइमेक्स गरेर अरू चाहिँ सिनै नभएको हुँदा हुँदै तिहार अगाडि हुन्छ तिहार पछि हुन्छ भन्दा भन्दै
हजुर। त्यतिकै भइरहेको छ होइन।
अब त्यत्तिकै होइन, अहिले त फिल्मै रोकिरहेको छ होइन।
हजुर।
त्यसपछि पनि अनि राई समाजतिर पनि होइन यसैमा गरौँ होइन, अहिले त्यत्रो पछि हामी फिल्म आएको यसो कमब्याक गरेर राम्रो होला ल गरेर छोड्यो भनेर मैले अस्ति एउटा सर्ट फिल्म पनि छोडेको थिएँ।
हजुर। जस्तो भनौँ न, अघि पनि मैले तपाईँलाई विषय उठान गरिहालेँ, जस्तो इन्डियन मुभीहरूमा भनौँ होइन, अझ भनौँ भोजपुरी मुभीहरूमा हाम्रो म्याक्सिमम् चाहिँ हाम्रो आर्टिस्टहरू, कलाकारहरू भनौँ न, अब हिरो भिलेनहरू चाहिँ त्यहाँ गएर चाहिँ अभिनय गरिरहनु भएको छ। त्यहाँ चाहिँ उहाँहरूले अब त्यो क्यारेक्टरै नपाएर हो कि दाइ अब नेपालीहरूले चाहिँ अलिकति यो अभिनय गर्न चाहिँ अलिकति सहज हुन्छ वातावरण, त्यो हिसाबले उहाँहरूले लिनुहुन्छ दाइ?
त्यो उता
हजुर।
यहाँकोबाट उता गएर कि कस्तो मतलब
हजुर, जो इन्डियाहरूले भोजपुरीहरूले उहाँहरूले तपाईँहरूले लानुहुन्छ नि त उहाँ मुभी गर्नको लागि होइन, त्यहाँ चाहिँ उहाँहरूले यो खालको क्यारेक्टरै नभएर कि दाइ होइन, तपाईँहरूसँग काम गर्ने एउटा वातावरण सहज भएर उहाँहरूले तपाईँलाई रुचाउनुको कारण चाहिँ।
मैले त्यही हो, उता चाहिँ नि यहाँ उताको भन्दा यहाँको चाहिँ नि अलिकति पैसा पनि कम कम हो होइन।
कम पर्छ।
जस्तै विराज भट्ट पनि पहिला
ए हजुर।
विराज भट्ट हामी जाँदाखेरि पनि विराज भट्ट एकदम फाइटमा यसमा चाहिँ नि अरू अरू चाहिँ भने निरौवादेखि लिएर अरू अरू भनौँ न, अहिले आएर चाहिँ नि खेसारी लाल होइन, उनीहरू चाहिँ सिङ्गर थियो।
हजुर।
अहिले आएर चाहिँ नि खेसारी लालको अहिले एक्सन ऊ त्यहाँ खेसारी लाल भन्ने चाहिँ नि भोजपुरीको सलमान खान, ऊ सलमान खान लाइक बडीदेखि लिएर उसको हाइट बडी उस्तै कि।
भोजपुरीको टप। हजुर। राज चल्छ उसको।
अनि अर्को चाहिँ पवन सिंह होइन।
हजुर हजुर।
अनि उसको चाहिँ उनीहरूको चाहिँ नि राम्रो छ एक्टिङदेखि सबै राम्रो, तर विराज भट्टको चाहिँ नि एक्सन सेक्सन सबै राम्रो।
एक्सनको लागि। हजुर।
अनि यहाँको पनि चिप है, पैसा पनि चिप होइन।
ओके।
उता चाहिँ नि अब भनौँ न अब 40औँ लाख 50औँ लाख 60औँ लाख आइसक्यो, अरूलाई चाहिँ दिएर बनाएको विराज भट्ट
हजुर। अलिकति कम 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 पैसाले पनि काम गर्न पाइने भयो।
कममा चाहिँ गर्ने अनि एक्सन पनि राम्रो गर्ने हुनाले उसलाई चाहिँ लिने हो। त्यही भएर हामी पनि अहिले आएर चाहिँ नि यहाँको फाइट मास्टर होइन प्रदीप खड्का भयो, प्रदीप खड्का फेरि हिरो पनि छ यहाँ
हजुर। हिरो। हजुर। अहिले फेरि पछि समय विराज भट्ट छोरा आइरहनु भएको छ।
प्रदीप खड्का भाइ भयो। अनि हाम्रो ऊ के भन्छ श्री श्रेष्ठ उहाँ भाइ र सबै अहिले उतै भोजपुरीमै अहिले व्यस्त छ।
हजुर।
अब यहाँ चाहिँ नि एक त यहाँ त फिल्म छैन, एक त यहाँको फिल्म नभएर उता पलायन भनेको होइन, उता पनि गर्ने यहाँ पनि गर्ने, त्यो हिसाबले नै गरेको त्यही।
बेस्ट छ। कामको हिसाबले चाहिँ कता राम्रो दाइ, कता सजिलो हुन्छ, भोजपुरीमा कि अथवा नेपालीमा कि होइन?
अब नेपालीमा अहिलेसम्म पनि यो मैले यत्रो वर्ष अघि भने यत्रो वर्ष बिताइसक्यो होइन, यत्रो वर्ष हुँदाखेरि ऊ तपाईँ चाहिँ नि भन्छ तपाईँ सिनियर कलाकार यसो आइदिनु, यहाँ आउनु यहाँ आउनु, अनि पैसाको कुरा गर्दाखेरि ए यहाँ आउनु अघि भने नि ए कोही चाहिँ नि आफ्नै मान्छे भन्छ, घरको मान्छे भन्छ, कोही के भन्छ।
हजुर। हो, 40 वर्ष समथिङ ल। हजुर हजुर।
अहिले पनि कोही पैसै दिन चाहँदैन होइन, मुख्य कुरो त पैसै हो।
हजुर।
हामी त यही फिल्डमा यहीमा चाहिँ नि होइन यहीमा काम गरेर यो बाहेक अरू काम पनि छैन, यो बाहेक मतलब भनौँ न यसैबाट चाहिँ नि कमाइ गरेर काम गर्ने।
पैसा हजुर। हजुर हजुर
अब यसैबाट मेन कुरो मुख्य कुरो पैसा भन्नु पर्छ।
हजुर।
पैसा नआएपछि त अनि भनौँ न कोही चाहिँ नि अब हामी फाइट खेलेर पनि कहिले फिल्म सकेपछि दिनु भन्छ, कहिले के दिनु भन्छ। अब त्यहाँ चाहिँ नि कस्तो भनेपछि फिल्म गएपछि सुटिङ होस् नहोस् बेलुका चाहिँ नि होइन
पहिले एग्रिमेन्ट हुन्छ नि त होइन?
कुनैमा एग्रिमेन्ट हुन्छ, कुनै प्याकेज हुन्छ होइन, अनि कुनै कुनैमा चाहिँ यसो पर डेको हिसाबले हुन्छ।
एडभान्स पनि हुन्छ सायद। हजुर।
बिहान गयो भने होस् नहोस् त्यहाँ गएपछि मिटर डाउन भइहाल्छ अन the स्पटको हिसाबले होइन।
ओके।
अनि बेलुका भएपछि ठ्याक्क आइसिआइसिआईको होस् या यस ब्याङ्कको ठ्याक्कै चेक पाइन्छ होइन, त्यो हो।
हजुर।
अनि त्यहाँको पैसाको त्यो पनि गरिराख्नु पर्दैन। अब यहाँ चाहिँ नि हजुर हजुर फिल्म खेलिसकेपछि
हजुर। कन्ट्याक्टै नहुने।
दसौँपल्ट सयौँपल्ट हजुर हजुर भनेर पाइरहनुपर्छ।
धेरै गुनासोहरू सुन्ने गर्छौँ फिल्मकर्मीहरूको होइन। अब तपाईँ काम गरिसकेपछि पारिश्रमिक नपाएको भन्ने कुरा हामी धेरै सुन्ने आउँछौँ दाइ। दाइको हकमा के छ दाइ, त्यस्तो केही घटना छ तपाईँले पनि अहिलेसम्म काम गरेर पारिश्रमिक नपाएको केही घटना छ दाइ?
धेरै छ, थुप्रै छ एकदम।
थुप्रै छ दाइ। काम गरे पारिश्रमिक नपाइने दाइ है?
हजुर पहिला पहिला हामी फाइट गर्दाखेरि त्यत्रो ढाड दुखाएर अझ म त जुनसुकै पनि भाइले देखेको होला, जुनसुकै पनि अब हामी राइस मालिसमा स्लो फाइट गर्दाखेरि म त सातो लुगा सुगा खोलेर होइन सातो फाइट खेल्नुपर्ने, यो अब चोभारको डाँडा होस् या खाल्डो होस् त्यो गिर्खै गिर्खा भएको ठाउँमा है।
हो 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 हो। ओके। हजुर।
पहिले जसो अहिले पो अलिक नमिलेपछि डिजिटल सिस्टम आयो। पहिले त 16मा चाहिँ नि होइन त्यो मिले पनि नमिले पनि
जे छ त्यसलाई नै होइन। हजुर।
फिल्म ढुलाउनलाई चाहिँ नि 6-7 महिना लाग्ने होइन। त्यो पनि त्यो हावा पस्छ के पस्छ लाइट पस्छ भनेर यसो यसो कपडाले बेरेर के के गरेर त्यो गर्नुपर्ने।
हजुर।
अहिले त डिजिटल सिस्टम अहिले कुनै कोही साथमा केही एक सर्ट मात्रै भए पनि साट दियो अनि फेरि मैले के गरेँ भने यसो गरेर के त्यो स्क्रिनमा गएर हेर्न जान्छ, त्यहीँ त्यो गर्छ होइन।
हेर्न पाइयो होइन। हजुर।
त्यही हिसाब पहिला चाहिँ नि त्यत्रो लडबडी खेल्दाखेरि ए भनौँ न यत्रो ज्यान भए पो त्यहाँ लडबडी खेल्दा यस्तो गिर्खे गिर्खेमा अहिले त्यो टाइममा जुन लडबडी खेल्दाखेरि त्यो मतलब हुँदैन।
हजुर।
बेलुकापट्टि त यहाँ घर जाँदाखेरि त होइन न यसो यहाँ यसो सोफा होस् या बेडमा होस् यसो पल्टिँदाखेरि पनि त्यो चुप्ने त्यो गर्ने कि।
ओके।
अनि के कसो भने यसो हेर्दाखेरि त पुरा बाँदरको चाक जस्तो कि त्यो रातो भइराख्ने समय ए घाउ खटिएर त्यो भन्ने।
हजुर। हजुर।
अब त्यस्तो हुँदाखेरि पनि यहाँ त केही कस्तो त्यो भनौँ न त्यो न चाहिँ नि केही त्यो इन्सुरेन्सको छ न के छ के पनि त्यसको छैन।
केही पनि थिएन होइन? हजुर
अब यस्तो हुँदाखेरि पनि त्यो पैसा नपाउँदाखेरि त होइन
हजुर हजुर, गाह्रो छ त होइन?
गाह्रै छ।
यसो भन्दा चाहिँ अहिलेभन्दा पहिला फिल्म खेल्नलाई होइन गाह्रो थियो है, अप्ठ्यारो थियो पहिला चाहिँ फिल्म गर्नलाई, अभिनय गर्नलाई टेक्निकल्ली पनि।
होइन, पहिला चाहिँ त्यही भने मैले अघि भने सिक्समा चाहिँ नि त्यो रिल धुवाले पहिलाबाट बम्बईमा यसमा धुन जान्थे होइन, यसो गरेर यहाँ धुलाइ सुलाइको यसो पनि थिएन।
हजुर, अब हजुर हजुर हजुर,
6-7 महिना कुरिरहनु पर्ने होइन, एउटा फिल्म बनाउनलाई एक वर्ष होइन, 1-1.5 वर्ष लाग्ने। अनि त्यो टाइममा अब भनौँ न अब के कस्तो भयो, मिले मिलेन, पछि फेरि त्यो नमिल्यो भने अर्को 6-7 महिनापछि अनि फेरि सुट गर्ने हुन्छ।
लाग्थ्यो। हजुर हजुर हजुर
अहिले आएर चाहिँ डिजिटल सिस्टममा कस्तो भयो भने अहिलेको अहिले मिल्यो मिल्यो, मिलेन मिलेन, त्यहाँ ऊ त्यहाँ भनौँ न यहाँ क्यामेरा भयो भने एक ठाउँमा चाहिँ नि मोनिटर सोनिटर ल्याएर मिल्यो मिलेन सबै हेरेर अहिले चाहिँ नि सबै त्यो ठाउँको ठाउँमै चाहिँ नि होइन त्यो गर्ने हिसाबले पहिलाभन्दा अहिले एकदम बेटर छ, राम्रो हो होइन।
हजुर, हजुर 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 हजुर, हजुर हजुर। जस्तो राजीव दाईलाई तपाईँ टार्जनलाई हामीले फिल्मतिर देख्दाखेरि तपाईँको अभिनय हेर्दाखेरि एकदमै भयङ्कर डर लाग्ने खालको होइन, टार्जन आयो भनेपछि एउटा छुट्टै कोहल हुन्थ्यो होइन, हलहरूमा पनि त्यो हेर्ने अडियन्सहरूले छुट्टै रूपमा हेर्ने गर्थ्यो तपाईँलाई डेन्जर रूपमा होइन, डरलाग्दो रूपमा। खास रूपमा रिल र रियलमा चाहिँ के फरक छ दाइ? साँच्चीकै रिलमा जस्तै डर लाग्दो तपाईँ हुनुहुन्छ नै, तर स्वभावमा कस्तो छ दाइ?
होइन, म चाहिँ नि रिलमा मात्रै हो, रियलमा चाहिँ नि हो, हाइटमा चाहिँ नि यसो 6 फिट अलि छ होइन।
रिलमा मात्रै? हजुर
म रियलमा चाहिँ अलिकति डरलाग्दो मात्र हो, म एकदम सिधा सादा मान्छे त्यही हो। अब मैले भन्दाखेरि पनि अब तपाईँहरू चिने जानेकोहरू चाहिँ नि सबैले देख्नेहरूले चाहिँ नि थाहा पाइन्छ म के कस्तो भनेर।
हजुर हजुर, भनेपछि त सिनेमामा हेरे जस्तो डराउनु पर्दैन तपाईँसँग रियलमा दाइ? आजसम्म कोही तपाईँले भोग्नु भएको छ, तपाईँले देख्नु भएको छ, पाउनु भएको छ, तपाईँले देखेर चाहिँ डराउनु भएको होइन, त्यो खालको भोग्नु भएको छ?
त्यो थुप्रै छ धेरै।
के भन्नुहुन्छ दाइ तपाईँले देख्दाखेरि प्रायः पहिलोचोटि भेट्ने व्यक्तिहरूलाई?
म त्यो डर लाग्ने यसो भने कोही कोही चाहिँ नि मलाई नै त्यो गरेर मलाई मिसयुज गर्नेहरू पनि छन् थुप्रै होइन।
ए हजुर,
मलाई यसो लगाएर चाहिँ नि सहायता गर्ने अनि होइन म अगाडि सात मलाई अगाडि देखाइदिनु, मलाई उभिए मात्र पुग्छ, तपाईँ आउनु म यसो यसो गर्छु भन्छ, आखिर पैसा दिन्छु भन्छ, पैसा पनि दिँदैन है।
तपाईँले देखाइदिने उभियो मात्र पुग्छ।
धेरै ठाउँमा मलाई मिसयुज गरेको छ साथीभाइहरूले होइन।
कारोबारको केसमा दाइ
कारोबार अरू मबाट चाहिँ धेरैले फाइदा लिइरहेछ।
फाइदा लिइरहेको छ।
अनि हो नि त हो, यसो दिव्याङ्ग यसो बोली चाली पनि यसो होइन, अब आँखा पनि ठुल्ठुलो
हजुर,
त्यही हो यस्तो।
भनेपछि तपाईँको एउटा होल बडीले पनि उपस्थितिले मात्रै नै काम गरिरहेको छ दाइ होइन, तपाईँले बोल्नु परेन।
तर म त्यो होइन कि मेरोबाट म यो रूप रङबाट अरू साथीभाइलाई चाहिँ नि फाइदा दिइरहेको त्यही हो।
हजुर, जस्तो कुरो गरौँ दाइ, धेरै खालको भिलेनहरू हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, आफ्नै पहिचान छ होइन, कसैको अब भनौँ न आफ्नै पहिचान अब मूर्ति लिएर आगोमा हालेर ढालेर चाहिँ होइन एउटा नाम कमाएको एउटा खालको पहिचान छ होइन। तपाईँको भनौँ टार्जन नामबाट तपाईँ चिरपरिचित हुनुहुन्छ, अरू अरू व्यक्तिको आफ्नै परिचय छ दाइ होइन। खासमा तपाईँहरूको चाहिँ यो एक आपसमा कहिलेकाहीँ विवाद पनि आउँछ दाइ, एकले अर्कोले भन्ने, अर्कोले अर्कोले भन्ने खालको, खासमा तपाईँहरूको शत्रुता चाहिँ हुन्छ कि दाइ मित्रता पनि छ दाइ?
यस्तो एकअर्का त्यो भन्दैले यहाँ अरू ठाउँमा त देश विदेशतिर त्यस्तो चाहिँ मैले काहीँ पनि देखेन। यही नेपाल काठमाडौँ नेपालमा मात्रै हो यहाँ चाहिँ नि अर्काको कुरा काट्ने, खुट्टा तान्ने, कोही यसो माथि जानु लागि त्यसलाई चाहिँ नि आफ्नो हो, आफ्नै रिस्तेदारी होस् या चाहिँ नि साथीभाइ होस् होइन, खुट्टा तान्ने ए त्यो गर्ने ए अरूको ठाउँमा गएर चाहिँ नि उसलाई पुस गरेर यसलाई माथि बनाउनु पर्ने हुन्छ।
हजुर,
तर यहाँ चाहिँ नि स्पेसली नेपालमा कुरा काट्नेहरू धेरै छन्। अब त्यो खुट्टा तान्ने कुरा काट्नेहरू धेरै छन् होइन।
खुट्टा तान्ने
अब हो नहो त्यतिकै बोलेर बकमफुसी बोलेर त्यो गर्नेहरू चाहिँ यहाँ धेरै छन्। त्यसको बारेमा त्यो कुरै गर्नु
ती विवादित विषयहरू त्यसो भए सत्यता छैन दाइ त्यसमा।
त्यसमा खास चाहिँ नि त्यो छैन।
दाइले एउटा प्रायः मिडियातिर पनि आइरहेको हुन्छ दाइ होइन, दाइको चाहिँ एउटा फाइट हुँदाखेरि दाइले चाहिँ अब एट्याक हुँदाखेरि दाइ चाहिँ भनौँ न मान्यो बेहोस भएको होइन, अनि त्यसमा चाहिँ अब साथीभाइहरूले चाहिँ अब कोकसम्म छर्केर चाहिँ उठाउनु पर्ने एउटा त्यो अवस्था पनि थियो भने तपाईँको एउटा आइरहेको हुन्छ तपाईँको नामसँग टार्जनसँग जोडेर दाइ, खासमा यो के थियो दाइ थोरै बुझाइदिनु।
यो के अस्ति राजेन्द्र खड्गीले भनेको चिज हो
प्रायः मिडियामा आइरहेको हुन्छ दाइ होइन, खासमा यो वास्तविक चाहिँ सत्य हो कि के हो दाइ होइन? तपाईँको यत्रो भयङ्कर हुनुहुन्छ दाइ होइन?
होइन। अब तपाईँहरूले चाहिँ नि अब देखे होला, उसले चाहिँ नि आमा कसम आमा कसम भनेछ होइन। त्यसबाट मैले पनि बोल्न त मन लाग्यो हो। मैले यस विषयमा चाहिँ नि मैले राजेन्द्र खड्गीदेखि मैले धेरैचोटि कन्ट्याक्ट पनि गरेँ, दाइ यो के बोल्नुभएको होइन, हामी चाहिँ नि यसो दाजुभाइ हामी आफ्नै चाहिँ ग्रुपमा हामी चाहिँ नि 25-30 वर्ष नभएको 20-25 वर्ष हामी चाहिँ सँगै एउटै थालमा खाने एउटै त्यो गर्ने, 20 वर्ष हामी सहकार्य, 20-25 वर्ष हामी सँगै काम गरेर त्यो गरेको।
सहकार्य गर्नुभएको हो। हजुर।
अब उसले कुन हिसाबले बोल्यो के हो थाहा भएन होइन। अब त्यो मान्छे चाहिँ नि एकदम चाहिँ नि दुनियाँलाई चाहिँ भनौँ न, अब तपाईँले विश्वास कति गर्नुहुन्छ भगवान् जाने। त्यो मान्छे चाहिँ नि जो कोहीलाई पनि त्यो बौला यो ऊ भन्छ। अब जस्तै रजत पटको यो बौला, त्यो बौला, ऊ प्रचण्डलाई पनि ए यो बौला मान्छे, यो बौला मान्छे यसो भन्ने, अनि भनौँ न कहिले चाहिँ नि प्रचण्ड दाई भन्छ, कहिले चाहिँ नि यो अब के भन्छ हाम्रो ओली हाम्रो प्रधानमन्त्रीले ओलीलाई पनि कहिले चाहिँ नि के केपी दाई यहाँ उहाँ यसो यसो भन्छ, कहिले उसलाई गाली गर्छ। त्यो जस्तो चाहिँ नि अब के कुरा गर्ने है त्यसलाई होइन।
त्यो तपाईँ त्यो घटना चाहिँ रियल हो कि होइन दाइ? त्यो खासमा चाहिँ मैले चाहिँ सोध्न चाहेको यो चाहिँ।
त्यो घटना होइन। अब रियल कोही अब भनौँ न अघि भने उसले आमा कसम यो भनेको छ, उसको आमा बाउ अहिले छैन होइन, माथि गएछ।
हजुर।
अब त्यही पनि त्यस्तो हुँदा पनि आमा कसम मैले यो मैले पनि हेरेको थियो होइन, ए यहाँ ढालेको यो ऊ भनेर देखायो होइन। अहिलेसम्म ठिक छ, म उसले आफैले बोलेको छ, म 110-20 किलोको मान्छे,
तपाईँ 120 किलोको हुनुहुन्छ।
उसले होइन उसले ढाल्यो भने ल ठिक छ, त्यो तपाईँ कतिको विश्वास हुन्छ त्यो अर्कै कुरा हो। तर फिल्ममा सुटिङको टाइममा हो कि के हो मैले अहिलेसम्म पनि थाहा छैन होइन। उसले मलाई चाहिँ कुटेको पनि थाहा छैन, त्यो हानेको पनि। अब फिल्ममा चाहिँ नि यसो अब रिहर्सलको टाइममा टार्जन यहाँ उहाँ भनेर भागभुग हिर्काएको न अर्कै कुरा हो होइन। उसले अहिलेसम्म हानेको पनि छैन, कोही कसैले यहाँ हानेको छ भने कोही कसैले यहाँ भन्ने पनि हुन्छ, कोही कसैले चाहिँ नि होइन
हजुर।
त्यो छैन। अब जो मतलब भनौँ न त्यतिकै यहाँ मिडियामा यहाँ उहाँ बोल्ने यसो बोल्ने ऊ चाहिँ नि यो भने होइन। अब त्यस्तो मान्छेले के त्यो गर्ने, त्यो मान्छे त्यो जस्तो घटिया मान्छे चाहिँ अहिलेसम्म त्यो मैले देखिनँ। हामीले चाहिँ नि म लगायत मेरो चाहिँ सबै साथीभाइले उसलाई चाहिँ अहिलेसम्म पनि रेस्पेक्ट गरेको हो। त्यसले अहिलेसम्म यत्रो 20-25 वर्ष हामी सँगै गर्दाखेरि मलाई कोही कुटेको पनि त्यो गरेको छैन। फिल्ममा चाहिँ नि त्यो रिहर्सलको टाइममा हान्यो भने अर्कै कुरा हो होइन, त्यसले अहिलेसम्म त्यो हानेको छैन। एक त के पोत छालेको होइन म चरा यो
हजुर हजुर। त्यो मिडियामा पनि आइरहेको हुन्छ दाइ होइन? जस्तो भनौँ न, तपाईँसँग त्यो घटना चाहिँ घटेको हो कि होइन भनेर होइन?
मिडिया त होइन। अब तपाईँहरूले पनि अब मलाई नि यो ब्याकग्राउन्ड त यही जस्तो लाग्यो, यहीँ खिचे जस्तो लाग्यो होइन।
के छ त तपाईँको राजेन्द्र खड्गीसँग मित्रता छ कि शत्रुता छ दाइ?
होइन होइन, मेरो अहिलेसम्म पनि हामी रेस्पेक्ट गरेको छौँ, त्योसँग केही दुश्मनी छैन होइन।
छैन। ओके ओके। हजुर।
त्यो बौला होइन, त्यो एकदम अब मेरो नजरमा त्यो मान्छे घटियै हो है।
राजेन्द्र खड्गी।
राजेन्द्र खड्गी एकदम घटिया हो। त्यसले ल हान्ने हो भने मलाई किन त्यो गर्ने, त्यो एकदम डेमोन्स्ट्रेसन नै देखाउने छ भने चाहिँ ल म त 120 किलोको मान्छे होइन, त्यसले हान्यो भने ल त्यसको कुरा न त्यो के गर्ने, त्योभन्दा पनि ल ठिक छ उसको डेमोन्स्ट्रेसन देखाउने हो भने ल एकछिन हेरौँ त उसकै छोरा छ, छोरो मभन्दा पनि 80-90 किलोको होला, उसलाई चाहिँ डेमोन्स्ट्रेसन गरेर देखाऊ, उसलाई चाहिँ ढालेर देखाऊ अनि म मान्छु होइन। त्यो जस्तो होइन कि अरू के कुरा गरौँ। अब एकछिन अब म त्यो सबै त्यो म गरिदिएँ।
होइन, राजेन्द्र खड्गी। Okay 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 ओके.
अब यसमा अब ऊ हाम्रो जे भाइ थियो, जय किसन बस्नेत होइन, उहाँले पनि आइज तेरो शाखा सन्तानलाई चाहिँ नि सबै आइज, तेरो छोराछोरा सबै आइज, म एक एक सिङ्गलमा हात बाँधेर त सबैलाई चाहिँ म ठिक गर्छु यहाँ उहाँ भनेर भन्यो
हजुर।
होइन। त्यो भन्दाखेरि पनि ए त्यो टाइममा पनि ए राइन दाइ के गर्यो यस्तो छ, जसले यस्तो बोलेको छ यो भने हामी मिल्नुपर्छ, तपाईँले भनेको हाम्रो बेइज्जत हो होइन, यो के गर्नुभएको यस्तो चाहिँ नि होइन।
त्यो बेला ल हामी सबै गरेर ल जय भाइलाई चाहिँ नि बोलाएर यसो कुरा गरौँ यहाँ गरौँ भनेर जय भाइ र ऊलाई चाहिँ नि मैले मिलाइदिएँ हो। म भने म लगायत चाहिँ नि को हाम्रो रमित
हजुर, तपाईँ ढुङ्गाना?
ढुङ्गाना होइन, हाम्रो त्यो टाइममा लकडाउनको टाइममा थियो,
हजुर, हजुर,
के भन्छ भिआइपी हाम्रो चाहिँ ठमेलमा लन्चमा त्यहाँ बसेर यसो यसो भयो।
हजुर,
खास कुरो के भयो भनेको अब कुन कुरा के कुरामा थाहा भएन।
हजुर,
जय भाइले जयकृष्ण बस्नेतले पनि है हुँदा हुँदै पहिला यसलाई च्यालेन्ज उसलाई च्यालेन्ज भन्दा भन्दै छोराछोरीदेखि लिएर शाखा सन्तानलाई त्यो गर्ने होइन। अनि भन्दाखेरि यसो भन्दा हुँदा हुँदै त पछि त के भने अनि एउटा अर्को चाहिँ नि अनि त्यो बिचमा हाम्रो चाहिँ नि यो हाम्रै फाइटरै थियो होइन, मोटरसाइकल पनि बनाउँथ्यो ऊ के भन्दा हाम्रो कृष्णमान,
हजुर, हजुर, ओके ओके, हजुर,
मैले त अहिलेसम्म पनि थाहा छैन ऊ के भन्छ नैकापमा चाहिँ नि ऊ घर नैकाप भने थाहा छ घर कहाँ के, अस्ति चाहिँ घर बेच्ने यो बेच्ने भनेर चाहिँ नि त्यो घर संसार यिनीहरूलाई चाहिँ नि त्यो राईनगरी घर बेच्ने भनेर त्यो मिडियामै मात्र देखेको होइन।
हजुर, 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 आएको थियो, हजुर,
त्यो मैले घर पनि गएको छैन के छैन। अनि कृष्णमान चाहिँ नि एकचोटि त्यहाँ राइन खड्गेको चाहिँ नि गएछ है, यही चाहिँ जयकृष्णलाई चाहिँ नि कुट्छु यहाँ भनेर गर्दाखेरि है। त्यो टाइममा चाहिँ नि
म आउँछु, हल्का कल गर्छु, यहाँ मान्छे आएको म हल्का कल गर्छु।
अनि भाउजू भने खोइ राइन्डे गएन, राइन्डे तल डु कोठा डु भन्यो। अनि कृष्णमान चाहिँ माथि गयो, यहाँ गयो, माथि पनि कोठामा हेरेको छैन, माथि बैगलमा हेरेको छैन, मतलब छतमा त्यहाँबाट फेरि तल आएर ओ तल राइन्डेलाई मरु भने मतलब माथि कहीँ पनि
अजय देवगनको मान्छे बस भनेर पनि तपाईँलाई
राजेन्द्र दाइले खोज्नु भएको
छैन, छैन यहाँ भने। अनि पछि कहाँ के भनेर त्यो गर्दाखेरि ओ तल डु हो भनेर भने पछि फेरि माथि गएर कोठामा हेरेर त त्यो के भन्छ
अजय देवगनको बडिगार्ड बस भनेको कि यो मान्छे छोडेर आएको सोध्नु न, इम्पोर्टेन्ट हुन्छ नि कार्यक्रममा।
बेडको यतापट्टि छ नि यो दारको यो तल बेडको यहाँ बसेर अनि यसो गरेर लुकाएर ए रान्डे सुला गरेर के त्यो अब के भन्छ नि त्यो
एकैचोटि
त्यो चाहिँ नि डिप्रेसन कि के हो भने त्यो गरेको टाइमले होइन कहाँ राइनो खडीलाई ठेना छु होइन छु ठेना छौँ।
त्रस।
अब जब यस्तो होइन जय भाइले त्यो गर्दाखेरि चाहिँ त्यो तर्सिने मान्छे त्यो टार्जनलाई हिर्काउने भन्छ।
भनेपछि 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 राजेन्द्र दाइले जति पनि कुरा गर्नु भएको छ।
जय भाइ त 70-80 किलोको हो होइन, अहिले आएर चाहिँ जय भाइले गरेर ठिक गऱ्यो भनेर चाहिँ म त्यो गर्छु कि। अनि अर्को कुरा के भन्छ, अब त्यस्ता गरेर चाहिँ त्यो डराएर डराउने मान्छे डिप्रेसनमा त्यो गर्ने मान्छे त्यस्तालाई चाहिँ ए यस्तो भयो उस्तो भयो भनेर अझ जय भाइ यस्तो नगर्नु प्लिज भनेर हामी चाहिँ नि होइन के हो त पहिला जय भाइलाई हामीले पनि तर्साउनु गयो हो। त्यसलाई केही पऱ्यो भने चाहिँ नि त्यहाँ राइन खडीलाई केही पऱ्यो भने हामी जाने हो। नाके सुरेश त माथि गयो, साथी राम्रो छ है, अनि ए टार्जन उसले केही पऱ्यो भने नाके सुरेश टार्जनकोमा जान्छ। त्यो कुरा अब मैले भन्दाखेरि पनि सबै हेरिराख्नेहरूले चाहिँ सबैले थाहा होला राइन खड्गी के कति पानीमा छ भनेर होइन। अनि त्यो ल हुने भने यो त एकदम डिप्रेसनमा यहाँ उहाँ भनेर हामीले नै त्यो हुन्छ नि। अनि हुँदा हुँदै चाहिँ ल भनेर अनि लकडाउनको टाइम थियो के बेलटाङ्गी कि के त्यहाँ चाहिँ नि उता अमेरिकाबाट के के चाहिँ नि त्यो राहत त्यो वितरण गर्ने यहाँ उहाँ भनेर अमेरिकाबाट चाहिँ नि के मेघ सुवेदी यिनीहरू चाहिँ त्यहाँ एन्ट्रा फाउन्डेसन कि के फाउन्डेसन त्यहाँ आइरहेको टाइममा रमित ढुङ्गाना दिलीप राई माझी पनि त्यसो फाउन्डेसनको चाहिँ नि मेम्बर के समथिङ है बनाएको त्यो टाइममा चाहिँ अनि हामी त्यहाँ हुँदाखेरि अनि ल जय भाइ पनि त्यहाँ आइरहेको थियो।
भनेपछि दाइले चाहिँ ओके ओके हजुर,
अनि रमित यसो गरायो ल भनेर त्यहाँको त्यहीँ ठाउँको ठाउँमै चाहिँ नि होइन ल मिल्नुपर्छ यहाँ मिल्नुपर्छ भनेर रमित हामी त्यो गरेर त्यहीँ ठाउँको ठाउँमै कुरा गऱ्यौँ।
हजुर,
कुरा गरेर ल भनेर अनि हामी चाहिँ नि प्रकाश के हाम्रो सुवेदी उहाँको ठाउँमा गएर अँगाल ठाउँमा मालेर यहाँ थियो।
प्रकाश सुवेदी, ओके,
अनि अर्को कुरा यो पनि म अहिले आउँदैछु है।
हजुर, Okay okay,
अनि अर्को चाहिँ नि यो एक त त्यो निर्मातासँग पनि एउटा के त्यो मिसन इम्पोसिबल कि नथिङ इम्पोसिबल होइन, त्यो पनि अर्काको पैसामा, आफ्नो पैसा पनि होइन है, अर्काको पैसामा चाहिँ नि साट बनाएर के कुशल भाइ होइन, कुशल थापा उहाँको रुट सबै डुबायो, उसकै आफ्नै छोरी हिरोइन अनि चाहिँ नि उसको नातिको त्यो गरेर चुल्लुम्बै डुबायो, टाइटेनिक हिट भयो।
इम्पोसिबल, सक्सेस,
त्यो चाहिँ नि टाइटेनिक डुब्यो भन्दा पनि है डुबाइदियो होइन।
बढी डुब्यो।
अनि भन्दाखेरि अनि त्यसमा चाहिँ नि भित्र चाहिँ गोपाल कायस्थ है, त्यो टाइममा चाहिँ नि अनि के के गरेर गोपाल कायस्थ पनि पैसा दिएन यहाँबाट यहाँ भने निर्माता सङ्घमा चाहिँ नि गोपाल कायस्थलाई महाका सिङ्गल सिङ्गल वाला यहाँ भनेर त्यो टाइममा पनि पाएको।
ओके।
अब त्यस्ता नामहरू त्यो गरेर त्यसले मलाई चाहिँ हान्ने
ओके ओके ओके, सकाउनु है, धन्यवाद, सकाउनुहोस्।
पग्न अझ बाँकी छ। अझ चाहिँ नि ऊ मधुसूदन प्रधान,
हजुर। ओके।
मधुसूदन प्रधान यहाँ उनी गरेर ए राई नठे ए भनेर उसको नाम बाबु राजा।
हजुर
अनि पृथ्वीमा पृथ्वी फिल्म बनाउने यो बनाउने फाइट मास्टर पनि पृथ्वी फिल्म हेऱ्यो भने त्यहाँ मधुसूदन प्रधान भनेर आउँछ है।
हजुर हजुर हजुर।
अब यस्ता यस्ता अब घटना भन्यो भने होइन, अब धेरै छ होइन।
धेरै छ।
अब यस्ताले चाहिँ नि अब भनौँ न मैले के बिगारेको छ जुन कि मलाई टार्जनलाई एक मुखमा चरा उडेको उड्यो भने अहिले पनि भन्छु ल ठिक छ, एक त मलाई के दियो भने होइन, आफ्नै छोरा त्यहाँ आफ्नै छोराले त्यहाँ बडी बिल्डर यहाँ भन्छ, उसलाई छोरालाई चाहिँ नि एक मुखामा ढालेर देखाउनु होइन, ल डेमोन्स्ट्रेसन त्यहाँ देखाउनु, अनि म हेर्छु। अनि सबैले चाहिँ नि दर्शक सबैले चाहिँ त्यसमा चाहिँ नि डिसिजन गर्नु। यो चाहिँ नि सबै भ्रम हो, त्यो बौलाले जे पाइ त्यही बोल्छ है, त्यसमा चाहिँ कोही चाहिँ नजानु होला होइन। यो चाहिँ नि अब म लगायत मेरो साथीभाइको लगायत चाहिँ नि ऊ चम्किरहेको मान्छे हो, अन्यथा भ्रममा नपर्नु होला। अब उसले मैले यो गरेको उसले गरेको, कहिले शिवश्रेष्ठलाई मैले बनाएको, कहिले चाहिँ नि राय समाललाई चाहिँ नि यहाँ यस्तो उस्तो अब भनौँ न के पृथ्वीमा मैले ल्याएको यो ल्याएको। पहिले पहिले हुँदाखेरि त राय समालसँग यसो चलिरहेको बेलामा तपाईँलाई पनि थाहा छ नि, उसको राय समालको चाहिँ नि त्यो टाइममा चाहिँ नि के यस्तै क्रास टाइम परेको बेला चाहिँ नि उसको फिल्म
हजुर हजुर। त्यो विषय पनि म जोड्छु दाइ, त्यो विषय म जोड्छु दाइ।
नाङ्गो फोटो।
हजुर
टार्जनको नजरमा चाहिँ आज जति पनि हाम्रो राजेन्द्र खड्गी दाइले बोल्नु भएको छ मिडियामा, उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यो प्रति चाहिँ तपाईँको चित्त दुखाइ हो, त्यो प्रति तपाईँको खण्डन हो?
होइन चित्त दुखाएको म भनेको छु नि, म यस्तो रेस्पेक्ट गरेर यस्तो बोल्ने अस्ति भर्खर पनि भने यो 2 हप्ता पनि भएको छैन
हजुर हजुर।
अहिलेसम्म पनि उसले फिल्म नपाएको चाहिँ नि मैले उसको फिल्म गरेँ भनेको, उसँगै फिल्म गरेँ भनेको कोहिनुरमा है।
हजुर।
कोहिनुर कति वर्ष भयो?
धेरै भइसक्यो होला, 8-10 वर्ष भइसक्यो होला।
आठ।
एक त फिल्म नपाएर यो गरेको मान्छे, त्यो पनि करबरले अरू हाम्रै लगायत सबैले गरेर त्यसलाई फिल्म पाउने, अब धाक दिने, मैले 1 रुपियाँ लिएर चाहिँ नि फिल्म 1 रुपियाँ लिएर दियो भने हाम्रोकै फाइटरको पैसा कटिङ गरेर चाहिँ नि त्यसले चाहिँ ब्रान्ड स्यान्ड भन्छ, हाम्रै फाइटरको चाहिँ कटिङ गरेर त्यसले खान्छ, हाम्रै भनौँ न खुन पसिना त भनौँ नभनौँ रगत पसिनाको चाहिँ कमाइ चाहिँ त्यसले गरेर खाने मान्छे।
हजुर हजुर। भनेपछि जति पनि कुरा आज राजेन्द्र खड्गीले बोल्नु भएको छ नि, जस्तो राँगो ढालेको प्रसङ्ग छ, त्यो कुरा तपाईँ पत्याउनुहुन्न, टार्जनले पत्याउनुहुन्न?
राङ्गो ढाल्यो भने अब त्यसले अघि मैले त्यही त्यो प्रसङ्ग पनि जान्छ, राङ्गो ढाल्यो भने होइन।
राजेन्द्र खड्गीले उसले राँगो ढालेको तपाईँ पत्याउनुहुन्न? पत्याउनुहुन्न तपाईँ त्यो कुरालाई?
अब कहिले टार्जनलाई ढालेको भन्छ, कहिले के भन्छ, त्यो जस्तो बौला, त्यो जस्तो भनौँ न, त्यो मैले चाहिँ अघि भने नि जयकिशन जस्तो हो, अनि ऊ हाम्रो गोपाल कायस्थ भित्र प्रड्युसर, तिनीहरूले चाहिँ हान्न आउँदाखेरि हामी सपोर्टर चाहिँ बचिरहेको मान्छे तपाईँले देख्यो होला नि त त्यहाँ मिडियामा सिङ्गल सिङ्गल आइज तेरो शाखा सन्तानलाई त्यो गर्छु भन्दाखेरि ऊ त्यही टाइममा अघि भने नि ए कोही कसैले हामी बोल्न गयो भने एकदम डराउने, के भएन अनि के भने डिप्रेसन पर्यो अरे, अनि चाहिने नचाहिने गरेर त्यो बौला टाइपले बोल्यो भने डिप्रेसन भने घन्टा के हुन्छ के हुन्छ त्यसलाई। अब जुन मलाई फिल्म बन्यो अस्ति पनि मैले मिडियामा यहीँ उसले पनि यहीँ दियो होला होइन, त्यो बेला नि ए एक रुपियाँ ऊ यो के भन्छ अनमोल केसी विराट बच्चा त्यसलाई चाहिँ नि मैले त्यो कसैले नचिनेको मान्छे यहाँमा, अब त्यसको छोरा चल्यो,
हजुर।
चले यहाँ उहाँ अब के हेर्नु हो, मैले यसलाई यस्तो भनेको थिएँ यहाँ उहाँ। अनमोल केसीलाई के भन्छ, अब तिमी नचलेको मान्छे यहाँ अब तिमी चलाएर तिम्रो डराउनु परेन भतिज, म छु, म 1 रुपियाँमा तिमीलाई 1 रुपियाँ लिएर भए पनि तिमीलाई म उठाउँछु रे। घन्टा के उठाउँछ यार तिमीलाई, अब उसकै छोराछोरीले चाहिँ खेलेको फिल्ममा चाहिँ छोराछोरीलाई उठाउन सकेको छैन। अब अनमोल भर्खर भर्खर अलि के डुबेको थियो, अनमोल डुबेको छैन, अनमोल फेरि चल्छ होइन। अब त्यो कसैले अब 1 रुपियाँ लिएर अरे, अब कसैले त्यसलाई फिल्मै लिँदैन भने त्यो 1 रुपियाँ लिएर गयो भने फेरि त्यसलाई फिल्म पाओस् भनेर के त्यसले गरेर हामीलाई पनि राजेन्द्र खड्गीको मान्छे भनेर अहिलेसम्म हामीलाई पनि फिल्ममा लिएको छैन। अहिलेसम्म कति फिल्म चाहिँ त्यो गरेको देखेकै होला होइन।
तपाईँ पनि राजेन्द्र खड्गीकै मान्छे भनेर चिनिनुहुन्छ।
ए बाबा मैले भने नि त्यत्रो वर्ष हामी काम गरेर मैले अहिले पनि आत्मीयता छ है, अहिले पनि रेस्पेक्ट गरेको छु भने कुन त्यो बाटो चाहिँ कुन त्यो उसलाई चाहिँ कसले त्यो फुसायो कि फसायो कि अब त्यस्तो मान्छेलाई के त्यो गर्ने होइन।
विश्वास गर्छ, आत्मीयता छ।
अब त्यस्तो मान्छेलाई चाहिँ नि अब भनौँ न मेरो केही दुश्मनी छैन, कोहीसँग केही छैन होइन, दुश्मनी छैन।
दुश्मनी छैन तपाईँसँग राजेन्द्र खड्गीसँग?
अब मलाई नै त्यो गर्छ। अब एक त अब ऊ हाम्रो सुरेश भाइ हामी साथीभाइ नै हो, फाइटर होइन, ऊ पनि प्रड्युसरै हो, सेभेन ब्रदर्सकोबाट चाहिँ नि रणसङ्ग्राम यसो बनाए सबैले बनाए, म लगायत यो अरू अरू मैले सबैलाई नाम दिन्छु, तिनीहरूलाई पनि बोलाएर त्यो गर्नु। कोही कसैले त्यसलाई चाहिँ नि एकले चाहिँ नि राम्रो मान्छे भन्यो भने मेरो मुखमा थुक नआउनु ल।
तपाईँको बिचमा चाहिँ कम्पिटिसन कस्तो हुन्छ दाइ? कम्पिटिसन हुन्छ दाइ?
के कस्तो
राजेन्द्र दाइ, तपाईँ भनौँ अरू जो हुन्छ नि भिलेनहरू जति पनि हुनुहुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीको, कम्पिटिसन हुन्छ एक आपसमा?
भिलेनमा मसँग को कम्पिटिसन गर्न आउने?
ऊभन्दा म ठुलो अथवा उसले भन्दा म राम्रो गर्छु भनेर टाइपको हुन्छ दाइ?
होइन होइन, ऊ राजेन्द्र खड्गी आफैले बोलिरहेको छ पहिला। अब जस्तै इजलास भन्नेमा होइन, पहिला यो के नेपाल वान च्यानलबाट इजलास भन्नेमा चाहिँ त्यो गर्छ, जो जहाँ गए पनि है ए यहाँबाट यहाँ एक हान्छु रे होइन, अब पक्क गर्छु उक्कु गर्छु भने उसले बोलेर हुन्छ होइन।
हजुर, इजलास, ओके, हजुर।
अब त्यही टाइममा अब त्यो टाइममा पनि त्यसो बोले होइन, अरूलाई पनि जो जो मिडियाले बोल्छ अब भनौँ न अघि प्रकाश सुवेदीसँग भने त्यहाँको यहीँ ठाउँको ठाउँमै हानिदिन्छु भन्छ, बौला भन्छ, यहाँ भन्छ, यसो भन्छ। अब त्यो कुरा छोड्यौँ। त्यो टाइममा इजलास भन्नेमा ऊ टार्जनले चाहिँ नि सबैलाई देखाएर टार्जनले चाहिँ नि ऊ सबैभन्दा महँगो त्यो चाहिँ नि टार्जनै हो है, उसले पर डे 5000 लिन्छ उहिले त्यो टाइममा 20-25 वर्ष पहिला टार्जन ए यो लिन्छ ऊ लिन्छ, जब कि पहिला चाहिँ नि 1000 1200 1500 बाहेक आउनु नआउने टाइममा होइन, उसले नै बोल्छ।
हजुर। त्यो टाइममा पहिला पहिला।
अनि फिल्म गर्दाखेरि यो गर्दाखेरि के भन्छ, पैसै दिँदैन, के भने 1000 भन्छ, ए क्वाट्रा छौँ ठुलिया ख भन्छ है।
हजुर
अब अनि के कसो भने कहिलेकाहीँ त अब दसैँ तिहार आउँछ, त्यत्रो फिल्म गरेको हुन्छ होइन, दसैँ तिहारमा खर्च गर्नलाई पैसै लिनु गयो भने
हजुर हजुर।
पैसै दिँदैन। अझ ऊ चाहिँ मिडियामा बोलिरहेको हुन्छ, ए मेरो चाहिँ 40-50 जनालाई चाहिँ दसैँ खर्च यसो बाँड्छु उसो बाँड्छु होइन, जब उसको 40-50 जना फाइटर पनि छैन, हामी नै हो, हामी हाम्रो यसो काम गर्दा गर्दा हातमै छ 20-25 जना, पन्ध्र म सबै पाइन्टमा त्यो गर्छु हो म।
अनि उहाँले त अहिले बिजनेस पनि गरिरहनु भएको छ दाइ, होइन? राजेन्द्र खड्गी दाइले अहिले बिजनेस पनि गरिरहनु भएको छ नि। हजुर
अनि 20-25 जनाको यसोमा त्यो भन्छ, त्यो पनि ए सबैलाई बाँड्नुपर्छ मेरो यो छ ऊ छ, आफ्नो चाहिँ नि खेलिएको पैसा होइन, फिल्मको पैसा लिन जाँदाखेरि पनि दिएन। अनि के भन्छ, ए खटा छ्यावा अन नेपाली बोल्ने है म, उसले भनेको छ छ्यावा अनु प्रड्युसरसँग धिबा बिमको अब उहाँ सानो पाक्क डाँसा जहाँ पनि पाक्क पाक्क भन्छ त्यसको बाउको है।
हजुर।
अनि पाक्क डाँसा अठि जुई रिलेसन खत्तम जुई पछि पछि पनि फिल्म चाहिन्छ होइन, छ्या टार्जन नाके सुरेश तोर्पे ठ्या झियर यहाँ भन्छ। अनि उता के भने प्रड्युसर कहाँ गएर के गर्छ, अरू चाहिँ थाहा छैन है, यहाँ चाहिँ नाके सुरेश टार्जनहरू यिनीहरू चाहिँ नि त्यहाँ घरमै अरू फाइटरहरू चाहिँ नि घरमै आएर चाहिँ नि है झ्याउ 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 गर्ने छ, खुर्को पैसा दिनुभएको थियो, नभए चाहिँ यो फाइटर सबै यहीँ बोलाएर चाहिँ नि है त्यो ल्याउँछु, जे गर्नु गर है भन्छ।
हजुर।
उता प्रड्युसरबाट चाहिँ नि खन खन खनमा लिन्छ। अब त्यही भएर अनि पैसा दिए पनि भनौँ न, मलाई 5000को त्यो पर डेको हिसाबले गर्छ, मलाई दिने चाहिँ नि 1000 भन्छ।
अनि त्यहीबाट उसले जे हुन्छ ब्रान्ड स्यान्ड भन्छ नि, ए लुगा ब्रान्ड यो ब्रान्ड भन्छ नि, ए घन्टाको ब्रान्ड के हो मा, त्यो के हो मा, त्यो जुत्ता बनाउने त्यो हो,
राजेन्द्र खड्गी त ब्रान्ड छ त अहिले, जुत्ताको ब्रान्ड। त्यो होइन दाइ, उहाँले ब्रान्ड होइन, बिजनेस चलाइराख्नु भएको छ त उहाँले अहिले।
कहाँको खैमा त्यो सबै अर्काको पैसा छुट्ने नबुझ्ने भाइहरू त्यहाँ अमेरिकाबाट कहाँ कहाँबाट चाहिँ नि उसलाई चाहिँ नि यसो गर्ने, ए फिल्म बनाउने यो गर्छु र अहिले चाहिँ के सेभेन भिलेन बनाउँछु भनेर चाहिँ त्यो गरेको छ होइन। अस्ति भर्खर मैले चिनाइदिएको एकजना अमेरिकाको भाइ अस्ति पनि यहाँ आएको थियो यता, नाम न्यु, उसलाई पनि यसो गरेर मैले चिनाइदिएँ है, मैले यसो चिनाइदिएँ। पछि चाहिँ के भन्छ, ल म सेभेन ब्रदर्स बनाउँदैछु, मलाई पनि भनेको छ टार्जन अब अनि भाइ त ठेरा टाइपले ठुलो ठे ढिपा झरायो कि पैसा झराउनु लगाउनु, त्यसमा इन्भेस्ट गर्न लगाउनु, यहाँ उहाँ 1-2 करोड लगानी गर्न लगाउनु, यसो हुन्छ उसो हुन्छ भनेर फाइदा जो जसो पनि यसो फाइदा लिने गर्छ है, त्यही त हो नि। अब अस्ति पनि एउटा के गाना चिकन छु ढिवाना ठाकु भनेर त्यो गीत भिजुलाइज गरेको पनि त्यसमा पनि भाइहरूले कति गुनासो गरिरहेको थियो, त्यसमै बसेँ ए कसैले 40 लाख त नभनौँ 4-5 लाख खाइदियो, कहिले के गरिदियो, कहिले सबैले गुनासोमै गर्छ।
गीत होला सायद, म्युजिक हो।
जो पनि के भन्छ ए यसमा त ए टार्जन नाकेर यिनीहरू छ है, राजेन्द्र खड्गीको ब्याग यो छ है भनेर जसले पनि साइड ल्याएर त्यो गर्छ, गुनासो सबैको छ नि त। अनि त्यही गानाको चिकन धिवाना ठाकुर भनेको त्यहाँ दुबईमा पनि सुटिङ गर्न गएको थिएँ। दुबईको त्यहाँ मान्छेहरू नेपाली मान्छेहरू तिनीहरूको पनि पैसा खाएको थियो। अहिले जहाँ पनि उसको त्यो छ नि त। अब यही भनौँ म लगायत मेरो फाइटरहरू पनि होइन, फाइटर पहिला पुरानो फाइटर, अहिले फाइटर पनि कोही कोही चाहिँ छ, कोही अब उसँग चाहिँ कोही पनि छैन साथ, उसँग अहिले कोही पनि छैन, त्यो मान्छे त्यही हो घन्टा जस्तो है।
हजुर।
अब डाइरेक्ट बोल्नु भएन, त्यो हल्लायो भने चाहिँ गनाउँछ भन्छ नि, बरु त्यसलाई चाहिँ नहलाउने बेस, नछुने बेस है। अब यस्तै चाहिँ नि गर्दाखेरि त्यो फाइटर भने सुरेश नेवा होइन, सुरेश पुजारी उहाँको भाइको पैसा खाएको छ। अरू चाहिँ यो सुशील भनेको त उसको चाहिँ नि लङ्गोटी के, उसको चाहिँ के त्यहाँ यो फेरि हेटौँडादेखि होइन है, यहाँ भोटेबाल बसेदेखि होइन, उसले एकदम सहायता गर्ने सहयोग गरेको मान्छे, उहीसँग मिलेको छैन
हजुर।
कोरियाको पैसा,
होइन।
भनेपछि टार्जन दाइले लामो समय सहकार्य गर्नुभयो राजेन्द्र खड्गीसँग 20-22 वर्षसम्म,
कोरियाको पैसा,
कहाँ कोरिया जापान पन्नु यो
होइन दाइ?
कोरियामा मान्छे बेचेको।
त्यो सुशील साई भनेको जापान लान्छु यो लान्छु के के बुद्ध शुद्ध के फिल्मको चाहिँ सुटिङको लागि भनेर चाहिँ नि होइन, कहाँ कहाँ जापानमा गएर त्यसलाई सबै।
कोरियामा मान्छे
अनि सुशील भाइले पनि भाइ के भने साथीभाइ नै हो होइन, फेरि माइन्ड नगर्नु हो है, हामी साथीभाइ नै हो, भाइ भाइ भएन भाइ भाइ आयो होइन। सुशील साई ऊ पनि डोजोको राम्रै थियो हो, उसले पनि एकदम मान्ने। अहिले उसलाई चाहिँ नि जापान यो गर्ने उ गर्ने भनेर पोखरा लगायत कहाँ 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 होइन गरेर सबै चाहिँ नि कहाँ कहाँ के के गरेर सबै पैसा हालेर उसले अनि उसलाई नै चाहिँ नि मान्छे चाहिँ सबै चाहिँ जापान गयो। सुशील भाइले त्यहाँ गयो। यस्तो चाहिँ गर्ने मान्छे पासपोर्ट सासपोर्ट लिएर पैसा सबै उसको होइन, एक एक भने सबै सबै रिसाइरहेको छ।
यति लामो समयसम्म तपाईँ सहकार्य गर्नुभएको, 20-22 वर्षसम्म सँगै सहकार्य गर्नुभयो, तर टार्जनको एउटा गुनासो राजेन्द्र दाईसँग लामो रहेछ, अहिले तपाईँले भन्दा हामीले थाहा पायौँ, होइन दाइ?
अन्त
ल तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, नेपाली फिल्म इन्डस्ट्रीमा सबैले म मात्रै ठुलो हो भनेर भनिरहँदाखेरि नेपाली फिल्म इन्डस्ट्री खलनायकको मात्रै कुरा गर्छु दाइ म, सबभन्दा ठुलो खलनायक को दाइ टार्जनको आँखाबाट हेर्दाखेरि कसलाई मान्नुहुन्छ तपाईँ?
के रियलमा कि यसमा
रियलमा भनौँ अथवा रिलमा भनौँ होइन, तपाईँले मान्नु पर्दा
रियलमा त सुनिल थापा, अन्त सुनिल थापा यसो
सुनिल थापा मान्नुहुन्छ। उहाँ चाहिँ भनौँ न खलनायक नेपाली फिल्म इन्डस्ट्रीको टार्जनको आँखाबाट उहाँलाई मान्नुहुन्छ।
हजुर खलनायक टार्जन त होइन, म चाहिँ त्यहाँसम्म त म पुगेको छैन, म त अहिले पनि बामेश्वरै छु होइन, यहाँ मात्र होइन कि मुम्बईमा पनि मैले मुम्बई गएर थाहा भएँ होइन, त्यहाँ त्यत्रो फिल्म गरेँ होइन। अनि सनी देओलले त्यो घायल मान्स अगेनमा सुटिङको दौरानमा अनि यसो यसो सनी देओलले के चलो मार्ने आता है भनेर भन्यो के, पन्चिङ हान्न आउँछ भनेर सोधेको
हजुर।
पन्चिङ। म त यो नेपाल में इतना फिल्म किया हूँ होइन, 400-500 भी ज़्यादा हो गया, हाँ ऐसे किया हूँ। फाइट एसोसिएसन में फाइटर भी
हजुर।
20-22 साल हो गया फाइटर काम किया हूँ, ऐसे हूँ, फाइट एसोसिएसन में भी किया हूँ, ऐसे भनेर चलो बाहर में जाए, चलो इसको मार के दिखाओ भन्छ है। अब त्यहाँ त म यति फिल्म गरेको उति फिल्म गरेको त्यहाँको मतलब छैन, नामो निशान छैन है।
नाम निशानै छैन होइन, त्यहाँ हिसाब किताबै छैन।
अनि त्यहाँबाट थाहा भयो, त्यहाँबाट त्यहीँ गएर मलाई थाहा भयो। पहिले चाहिँ ढाकढुक आ उ या उ लुगासुगा च्यातेर हान्नु मात्र बानी।
बानी
उता गएपछि के हो भने त्यहाँ पोर्टफोलियो भने के हो, यी यस्तै क्यामेरा सारेर राख्छ, अडिसन लिनुपर्ने। अडिसन भने के आयो भनेर मैले सोधेको थिएँ।
हजुर। अडिसन क्या है
अडिसन भनेको थाहा थिएन मलाई।
थाहा थिएन, नेपालमा थाहा थिएन दाइ,
ले यत्रो वर्ष काम गरेँ मलाई थाहा, त्यहाँ गएर थाहा भयो होइन।
त्यहाँ गएर थाहा भयो पहिलोचोटि।
अब त्यस्तो म त्यहाँ गएर गएर अनि म त यहाँ यत्रो 20-25 वर्ष यहाँ काम गरेको, यसो लडबुडी खेलेको, यो गरेको त उता गएपछि त फेरि नर्सरीदेखि बाङ्सारे जस्तो भन्दै भने अहिले त्यहाँदेखि अहिले पनि म ट्रेनिङ पिरियडमै हो, म अहिले पनि सिकिरहेको हो।
काम गरेको होइन, जिरोमा भनौँ न होइन।
म चाहिँ नि म ठुलो, यो हाइटले ठुलो हो होइन। यहाँको एकदम राम्रो भनेको सुनिल थापा, टिकापाडी, पहिला टिकापाडी होइन, निर शाह हुनुहुन्थ्यो।
हजुर।
निर शाह त अझ फिल्म इन्डस्ट्रीको चाहिँ नि भीष्म पितामह,
हजुर।
त्यही हो। उनीहरूको अगाडि चाहिँ नि म सानै मान्छे, हाइटले ठुलो, एकदम सानो।
हजुर। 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 तपाईँको अनुभवले के भन्छ आज नेपाली फिल्म एक तरिकाले हेऱ्यौँ भने बाहिर इन्टरनेसनल रूपमा कम्पिटिसन गर्न सकिरहेको छैन होइन? तपाईँ जस्तो व्यक्ति त एक आपसमा मिलेर जानुपर्ने होला नि होइन? एक्लै आपसलाई एउटा द्वन्द्व मचाएर होइन दाइ, यो त फाइदा त कसैले हुँदैन नि दाइ।
यो त भाइहरू सबैले बुझ्नुपर्छ। उहाँले जो जो बोलेको मान्छे हो त्यो तिनीहरूले पनि बुझ्नुपर्ने कि मिलेर जानुपर्छ, मिल्नु नै सबभन्दा राम्रो हो होइन। एक आपसमा झै झगडा गरेर यो गरेर अहिले यस्तो बुढेसकालमा म भन के हो र, ऊ त एकदम मभन्दा 10-12 वर्ष जेठो मान्छे, उसले बुझ्नुपर्ने हो, आज हो कि भोलि हो। त्यसो चाहिने नचाहिनेमा बकम पुजे बोल्ने, अब मिडियामा ए यो पुरा भाइरल हुने, त्यस्तो चाहिँ कहिले पनि नगर्नु होइन। यो मिलेर जाउँ, त्यही हो, मिल्नुपर्छ।
सबै मिलेर जाउँ। तर एक शब्दमा भनिदिनुहोस् दाइ, ठ्याक्कै एक शब्दमा भन्दा राजेन्द्र खड्गी तपाईँको नजरमा कस्तो व्यक्ति हो?
मिल्यो भने
एक शब्दमा भन्नुहोस् ठ्याक्कै।
पहिला चाहिँ नि एकदम राम्रो, यो हप्ता दुई हप्ता अगाडिसम्म एकदम रेस्पेक्ट गरेको।
अहिले
अहिले चाहिँ नि एकदम मैले अघिदेखि भने, दुई तिनचोटि भन्यो भने नभन्नु, त्यो जस्तो घटिया त्यहाँ यो जस्तो चाहिँ नि नामहरू चाहिँ नि मैले देख्दै थिएन।
हजुर।
जो कोहीले पनि हान्ने कुट्ने है, त्यसलाई चाहिँ नि ए मिडियामा त यो गर्छु ऊ गर्छु भन्छ, त्यसलाई हान्न आउने त कति छ भने है।
होइन, राजेन्द्र खड्गी दाइ, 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 दाइ एकछिन।
अब दुनियाँको पैसा खान्छ, भन दुनियाँको पैसा खाएर गर्छ। अब भनौँ न, अब के विष्ट भन्ने भाइ त्यहाँ उता नाम बिर्सेँ त्यहाँ के
ओके दाइ।
जे होस्
ओके।
के विष्ट त्यहाँ थाहा भएन। उसले पनि पहिला यस्तो गर्छु यस्तो गर्छु, त्यसलाई त यो ठिक पार्छु भनेर त्यहाँ आएको थियो, हामीले नै गरेर रोकेको हो होइन। अब त्यस्तो गरेर अब आइन्दा चाहिँ नि म जो जसले जे गरे पनि गरौँ, मेरो त्यहाँ चाहिने नचाहिने चाहिँ कुरा नगरौँ होइन। मेरो मात्रै किन, अब कहिले राई समाल कहिले के, राई समाललाई मैले ल्याएको यहाँ ल्याएको भन्छ, अझ राई समालले त्यो भाउ देखायो यहाँ गरेर। उसले पहिले पहिले राई समाल त अघि मैले बिचमा त्यो गरेँ नि, उसको त्यस्तो चलिरहेको टाइममा टाउकोले मात्रै बिग्ने टाइममा, त्यो टाइममा उसले बोल्ने आँटै थिएन।
हजुर।
फाइटको यसो त्यो गर्दाखेरि के मतलब रिहर्सल यसो गर्दाखेरि राई समाल पर किताब लिएर आफ्नो होइन अध्ययन गरेर बसिरहेको हुन्छ।
अध्ययन गर्ने।
अनि ए राईलाई बोलाऊ यो राई भनेर हामीहरूलाई नै बोलाउनु पठाउँछ।
हजुर।
उसलाई बोल्ने हिम्मतै छैन। अहिले आएर ऊ म यो राई समाल यस्तो हुँदाखेरि मैले यो राई समालले यो गर्दाखेरि चाहिँ मैले धिरेन ल्याएको यो ल्याएको रे। धिरेनले पनि ऊ भनौँ न के उसकै चाहिँ नि ललाइमा ल्याएर पाठ भन्छ नि उनीहरू दुईजना, के पाठ भनेको, पाठ भनेको साथी हो, त्यो पाठ भनेको महाभारतमा पनि पाठ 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 भनेको साथी होइन के हो, उसले उसलाई पाठ भन्छ, उसले उसलाई पाठ भन्छ।
हजुर। पाठ। पाठ
त्यही पाठ पाठ भन्दा भन्दै एकताको त त्यसको भुट चाहिँ नि धिरेन साकीलाई पनि चढाएको थियो है, भुट चढेको।
हजुर। हुन्छ अरे, ओके।
को हो राई समाल, राई समाल को भन्न थाल्यो। त्यो मुजी
हजुर, हो नि त।
तलबाट छर्लङ्ग राई समाल जहाँको टाइम अहिले पनि ऊ भन न हामीले चाहिँ नि अवतार के यो नरसिंह अवतार अहिले पनि गरिरहेको छु, राइसमाल अहिले पनि छ होइन। बाघ बुढो भए पनि हुन्छ नि त, बाघ बाघ नै हुन्छ होइन।
बाघ बाघ नै हो। दाइले मेरो अनुरोध दाइ, दाइले मेरो अनुरोध।
एकछिन एकछिन अब भन्दाखेरि राइसमाल भने ल त्यो सिँगान पुसियाले राइसमालको फिल्म हेर्दा है त्यो राइसमाल भन्ने को हो भनेर भन्ने त्यसले है, आखिर त्यो चेट भयो होइन।
ओके।
पछि हुँदा हुँदै त के मैले अस्ति पनि मिडियामा एउटा त्यो हेरेको थिएँ मैले, ओहो तपाईँ पनि पाल्पाको म पनि पाल्पाको, धेरैचोटि यो गरेँ है, हामी यसो भेट्यो है दाइ यहाँ उहाँ भनेर राइसमालसँग चाहिँ नि बिग टक दिइरहेको।
ओके।
अहिले चाहिँ के नाकले चाहिँ रगटेर त्यो कुरा गरिरहेको छ नि, लाज श्रम नभएको त्यो त्यस्तो हुन्छ। त्यस्ताहरूसँग चाहिँ नि नलाउँ, त्यो भ्रममा चाहिँ त्यो कोही कसै चाहिँ नगरौँ। अब मुख्य कुरो यही हो, टार्जनलाई हान्यो यहाँ हान्यो भने त्यो सबै बखमफुसे हो होइन। मलाई के हाने पनि होइन, फिल्म लाइनमा भएपि होला, त्यसले सपनामा देख्यो होला, ए ऊ गरेको टाइममा चाहिँ त्यसले हानेको टाइम अर्कै होला है। त्यो जस्तो चाहिँ नि अब भनौँ न मैले चाहिँ धेरैचोटि त्यसमा धेरैचोटि होइन धेरैचोटि मैले कन्ट्याक्ट
दाइ, दाइले मेरो अनुरोध दाइ, दाइ एकैछिन म त्यो विषयमा आउँछु दाइ, तपाईँले मेरो अनुरोध होइन, राजेन्द्र खड्कीको विषयमा हामीले धेरै कुरा गऱ्यौँ दाइ, धेरै कुरा गऱ्यौँ होइन।
होइन सुन्नु न, धेरैचोटि कन्ट्याक्ट पनि गरेँ मैले, दाइ यसो नबोल्ने उसो नबोल्ने भन्दाखेरि एकचोटि यसो गर्दाखेरि टार्जन ए तिमीलाई एकदम हाइलाइट त्यो त्यसको बाउले त्यो गर्नुपर्ने मलाई हाइलाइट, तिमीलाई हाइलाइट गर्नलाई मैले बोलाएको रे, बोल्न पनि तपाईँ टार्जनलाई एक मुखालाई उड्ने रे।
हजुर हजुर।
अब भनौँ न के कोकले छर्कायो भने है, अब कोकले छर्कायो भन्छ अहिलेसम्म त्यहाँ घरमा गएर पानी सुटो खानलाई चाहिँ अब भाउजूलाई पानी गरेर उसलाई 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 त्यो गर्ने है, कोकको नामै त्यो गर्ने।
त्यो विषय।
अब भनौँ न यो के गुरु पूर्णिमा यसोमा पनि हाम्रो त्यो टिका टालो त्यो के खाता साता लगाएर चाहिँ नि होइन यसो गर्ने, मिठाई फलफुल त लाने हामी सही छ, लगेर यसो त्यो गर्दाखेरि पनि घरमा केही पकाइरहेको हुँदैन, सबै ऊ हाम्रै फाइटरहरूको पैसा सट्ट 100 200 500 कसै कसैले होइन, अब त्यो लगाएर चाहिँ नि पुरा त्यहाँ मासु सासु खसीको मासु भन्दा पनि राँगो हाम्रो है, राँगो मासु खाएर यसो त्यहीँ मोज मस्ती गरेर आउने।
हजुर।
अब त्यस्तो मान्छेले कोकले छर्कायो भन्छ है।
यो विषयमा जोड्छु दाइ, दाइले मेरो अनुरोध, यति लामो समय हामी राजेन्द्र खड्कीको बारेमा कुरा गरौँ दाइ होइन। तपाईँले राजेन्द्र खड्कीलाई पहिला राम्रै मान्नुहुन्थ्यो होइन, राम्रै मान्नुहुन्थ्यो, उहाँको जस्तो उहाँको स्वभाव छ त्यो पहिलादेखि उहाँले बोल्दै आइरहनु भएको तपाईँलाई पनि थाहा छ। बिचमा तपाईँलाई अहिले राजेन्द्र खड्कीप्रतिको एउटा भनौँ न दुश्मनी भनेको चाहिँ केही समय अगाडि तपाईँको बारेमा, टार्जनको बारेमा बोलेको कुराले गर्दा चाहिँ उहाँप्रति चाहिँ अलिकति तपाईँको गुनासो भयो दाइ, यसरी बुझौँ।
हो सबैले भन्दा मैले कतिजना त होइन, मैले नाके अनि द्वन्द्व सङ्घको अध्यक्षज्यू, हाम्रो नेपाल ब्याङ्कको अध्यक्षज्यू नारायण प्रधानज्यूलाई पनि मैले भने दाइ यसो भने दुईजनालाई मैले कुरा गरेको थिएँ, दाइ यो यसो भने त्यो क्या त्यो पागलले यसो जहाँ पनि त्यसै बोल्छ यहाँ उहाँ पनि भन्छ, पागल भनेर भएन नि दाइ, यो यसो चाहिँ नि अब कि चाहिँ नि डिलिट गर्न लाउनु पऱ्यो कि चाहिँ नि मिडियामा जहाँ बोलेको त्यहीँ होइन गएर चाहिँ नि ए यस्तो होइन, यो फिल्म मात्र हो, यो हो ऊ हो, त्यति मात्र बोल्ने पनि हुन्थ्यो नि भनेर एवं नारायण प्रधानजीले पनि भनेको त्यही हो।
हजुर।
त्यो चाहिने नचाहिने यसो गरेर हामी एउटै पानो एउटै चाहिँ नि भनौँ न एउटै घरको मान्छे हामी दाजुभाइ त्यसरी बोल्न नहुने चिज भनेर उनीहरू सबैले पनि कति राजेन्द्र खड्कीलाई कति मैले कतिचोटि ताकिदा गरेँ, मैले अझ म्यासेज पनि लेखिदिएको छु, तपाईँ जहाँ छ कन्ट्याक्ट धेरैचोटि गरेँ है, यहाँसम्म उसको सालोदेखि लिएर यहाँ है।
यो चाहिँ फ्यामिली हो। हजुर। तपाईँले कन्ट्याक्ट पनि गर्नुभयो, के गर्नुभयो उहाँले चाहिँ, के भन्नुभयो? हजुर। हजुर।
अनि हुँदा हुँदै त्यहाँ ऊ के भन्छ भोटेबालमा पनि गएर होइन कतिचोटि गएँ। एकचोटि त हुँदा हुँदै त्यहाँ भोटेबाल जुन बालमा बस्ने व्यायाम मन्दिर त्यो के भन्छ विश्व मास्टरको घरमा बस्थ्यो बालमा, त्यहाँ अनि बसेँ।
हजुर। ओके, हजुर।
त्यहाँ उसको विश्व मास्टरको छोरा रविसँग ठ्याक्क कुरा गरिरहेको राजेन्द्र खड्गी आयो अरे, मतलब गाडी चढेर होइन, गाडी चढेर चाहिँ भोटेबालबाट टेपु निस्किन खोजेको छ, ए राजेन्द्र आयो आयो है म एकछिन कुरा गर्छु है भनेर।
हजुर।
अनि रविले के भन्छ, टार्जन मखु मलाई जिरखन साथ कि थन रोक्याइ है आसी आसी भन्दै थियो, नभन्दै चाहिँ नि ऊ फैँ गइहाल्यो। अनि छ्या रवि छ्या छौनाप चुमटी दुखी छु, छौनाप न नक्सुकी मर्के छु, मतलब तिमीसँग पनि बोल्दैन क्या, नाके यिनीहरूसँग त झगडा पऱ्यो भने चाहिँ अनि तिमीसँग भने ए यसो यसो यो गर्छ, मैले कुरा गर्ने भनेको होइन। पहिले पहिले त भनेको, पहिले पहिले त जहिले पनि मसँग कुरा गरेर जानुपर्ने होइन, गइन्थ्यो। आज के भयो यसो, त्यही भएर आफूले कुरा गर्छ भनेर मैले यहाँ रोक्छ भनेर पो नभए त्यहीँ गएर मै रोक्छु नि भनेर त्यो गरेँ है। उता गएँ, फोनमा कन्ट्याक्टै नहुने है, कति कन्ट्याक्ट दाइ यो होइन कि फिल्ममा चाहिँ नि यसो यसो सुटिङ हुँदाखेरि भव्य तपाईँ यसो भएको, यो केही होइन काल्पनिक हो, यति मात्रै त्यो गर्नु जुन नाम बनाउनु भनेको छु त्यो मात्रै, त्यति मात्रै गरिदिनु भन्दा त्यति मात्रै कुरा गर्नु लाग्यो क्या।
हजुर। हजुर। हजुर।
अहिलेसम्म पनि केही कन्ट्याक्टमा छैन होइन।
कन्ट्याक्टै भएको छैन।
उसको छोरा सालोलाई चाहिँ सालोलाई भनेको यार, सालोलाई आ जिरा मतलब मेरो जिउ ठयो टेन्सन त उही नाप त्योसँग टेन्सन।
भनेपछि तपाईँलाई पनि एक प्रकारको तनावै भयो होइन?
अनि के हुन्छ यार, मेरो पनि ऊ हाम्रो साथीभाइ छ, अडियन्सहरू छ होइन, म टार्जनले ए के हो टार्जनलाई त हानेको यहाँ भन्दा के हुन्छ, मेरो पनि फ्यामिली छ, समाज छ, यस्तो छ, त्यसो चाहिने नचाहिने बकौँ फुसे किन त्यो गराउने होइन। उसको इज्जत छैन भने के हाम्रो इज्जत छैन?
ओके।
ल ठिक छ, मलाई हानेकै भए पनि एउटा कोठामा यसो भने के भनेर साथीभाइलाई बरु भनौँ न, यत्रो मिडियामा भनेपछि त होइन त्यसको इज्जत कहाँ रह्यो भने। त्यो अहिलेसम्म भनेको छु मैले, अहिलेसम्म पनि रेस्पेक्ट गरेको मान्छे सबैले रेस्पेक्ट गर्छ होइन, हामीहरूकै नाममा चाहिँ त्यसले खाइरहेको भनेर अहिले भने नि होइन।
हजुर।
अब अर्को के कुरा गर्छ यहाँ, के भन्छ जुन पहिला यस्तो यस्तो भनौँ न, ऊ भोटे बालमा बस्ने यसो बस्ने होइन, पनि बालमा बस्ने यसो भने अघि मैले कुरा यहाँ गरेँ सुशील साई भन्ने।
ठिक छ दाइ, हजुर। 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 ओके।
अब हुन त अब उनीहरूको खानदानी छ, जग्गा जमिन छ भन्छ, त्यहाँको आमा बाउसँग नजाउँ नबस्ने होइन। अब आमा बाउ जग्गा जमिन भएको मान्छे के कसो थाहा भएन भने मिडियामा तपाईँले पनि सुनेको होला, बोलेकै हो उसले होइन। पैसा नभएर चाहिँ नि मोमो खान मन लागेर बासले नै अगाउँछ भन्छ है। त्यो मान्छेलाई चाहिँ नि पालेको यहाँ भनेको त अरू कसैले पनि होइन, सुशील साई भन्ने मान्छेले होइन।
हजुर।
मैले यहाँ सबै क्यामेरा अगाडि बोल्दैछु, मैले झुट बोले चाहिँ नि त्यो होस् होइन। सुशील साई भन्ने मान्छेले चाहिँ त्यसलाई 150 चामल किन्न पैसा नहुने होइन। अब त्यो मासु बेच्ने मान्छे हो नि त, मासु किन्नलाई चाहिँ पैसा नभएर पहिले त किलोको 150, कति कति त्यो 150 पनि होइन, 70 60-70मा आउँछ नि कति यो आजभन्दा चाहिँ नि यो 48 47 48को टाइममा,
त्यो बेलामा भनौँ न होइन। ओके।
47 48 सालको टाइममा कति त्यो टाइममा चाहिँ यहाँ किलोको किलो आएर सुशील साई उसले नै चाहिँ नि द्वन्द्व सङ्घको चाहिँ नि है त्यहाँ विश्वमती होइन बागमती यसोमा चाहिँ नि त्योमा लगेर के बागमतीको किनारमा पहिला त अहिले पो ढले ढल भयो, पहिला चाहिँ नि त्यहाँ बागमती किनारो त एकदम सफा सुग्घर ठाउँ हो नि त, त्यहाँ गएर पुरा प्र्याक्टिस गराउने द्वन्द्व सङ्घको कसले चाहिँ नि उयो हो।
हजुर। हजुर।
राइनो खरे के पढ्दाखेरि एक एक रुपियाँ चाहिँ नि
हजुर।
उसलाई चाहिँ नि सहयोग गर्ने चाहिँ नि होइन, घरमा चाहिँ नि केही भएन भने उसले चाहिँ गर्ने हो। अनि अर्को कुरा चाहिँ नि उसको अस्ति ऊ राजेन्द्र खड्गी नै हो, उहाँकै सालो दाइ, त्यसलाई के भन्छ बुढीको दाइ,
हजुर। बुढीको भाइ दाइ जेठान।
ऊ राजेन्द्र दाइ, उसले अस्ति उसलाई भेट्न जाँदाखेरि उसले नि ए यसो यसो हामी कहाँ यसो राखेको यो राखेको होइन, हुन त हो उसले ससुरालीमै उसलाई चाहिँ त्यहाँ राखेर त्यो गरेर होइन, उनीहरूको पनि then छ।
हजुर।
सबभन्दा then त त्यसपछि then, त्यसपछि चाहिँ त्यो खुवाउने सुवाउनेदेखि लिएर then भनेको चाहिँ नि सुशील साई, त्यसलाई नै चाहिँ नि ऊ कहिले चाहिँ नि कोरिया, कहिले कहाँ, कहिले कोरिया सोरिया भन्दा पनि जापानमा यसो गर्छु उसो गर्छु, सबै इस्टिमेट सुशील साईको।
हजुर। हजुर।
भनेपछि हाम्रो टार्जन दाईले टार्जन दाईले हजुर, टार्जन दाईले राजेन्द्र दाईले पहिलादेखि धेरै पहिलादेखि राम्रोसँग चिन्नु भएको रहेछ दाइ।
उहाँलाई नै चाहिँ यसो ए कटम कटम चाक गरिदियो होइन। अन्त
अब थोरै टपिक चेन्ज गरौँ दाइ, अलिकति विषय चेन्ज गरौँ दाइ।
अब त्यसको कुरा गरेर त्यही नै कुरा गरौँ न, त्यसको कुरा गरेर त्यही कुरा गरौँ होइन।
हजुर।
अब कुरा आउँदैछ होइन। अनि जुन कि ए उसलाई चाहिँ नि उसकै जातमै त्यसलाई राङ्गा काट्ने, भैँसी काट्ने, के के काट्ने भनेर चाहिँ त्यो गरेछ नि, तल काट्ने माथि चाहिँ नि बालमा बस्ने होइन, त्यो भोटे बालमा उसलाई चाहिँ नि ए त्यहाँ गन्ध आयो यहाँ आयो यस्तो ठाउँमा भएन भनेर हाम्रो त्यो टाइममा इन्सुरेन्स पनि केही हुँदैन। अघि भने नि लरे बरे गरेर ढाड खुट्टा हात खुट्टा भाँचे पनि या चाहिँ केही घाउ चोट लागे पनि डिटलसम्म पनि हुँदैन थियो होइन।
आफ्नो उपचार आफै गर्ने दाइ।
आफ्नो घरमा जब 500 1000 रुपियाँ त्यो टाइममा 500 उसले जति खोके पनि ऊ टार्जनले चाहिँ नि लिने 5000 है पर डे भनेर उहिले भन्ने खोक्ने उही मान्छे, पैसा आउने जम्मा
कुनै बेलामा तपाईँले तारिफ पनि गर्नुभएको छ नि उहाँले होइन?
तारिफ त अस्तिसम्म पनि गरिरहेको छ भने त्यो मुजीलाई त मैले चाहिँ नि होइन भन्दै छु नि दुनियाँलाई ऊ त्यो चिकन टेबने ठाकुर यहाँ भनेको के दुबईको भाइहरूलाई पनि चिनाइदिएको मैले, तिनीहरूकै पैसा खाइदियो।
हजुर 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 हजुर
अहिले हुँदा हुँदै त्यहाँ सर्टनली यही एक महिना भयो होइन, भाइ त्यहाँ अमेरिकाबाट आएको थिए, उनीहरूको ए यहाँ उहाँ एकछिन भेटाइदियो यहाँ भनेर सबै त्यो भनेर उसलाई नै भने 7 भिलेन बनाउने टार्जन छन नि भिलेन उकी मध्ये नि नेम भनेको 7 भिलेनमा चाहिँ छन यहाँ उहाँ भनेर चाहिँ भने नाम त आयो नि।
हजुर हजुर हजुर। तपाईँको नाम पनि आयो आयो।
अनि कहाँ नि एकछिन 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 म आउँछु।
अब उहाँले फिल्म बनायो भने तपाईँ खेल्नुहुन्छ त? ओके।
अनि त्यो भाइले के भन्छ ए यस्तो उस्तो मलाई पनि भन्यो। अनि ऊ आँगन ऊ थिएँ त चाहिँ नि अमेरिका चौमेल त ठेटेर ठेटेर फिल्म देख्यो ठुट्टीफट्टी ठे लगाने ए लगाने त्यसको बारे मलाई थाहा थियो।
हजुर
तै पनि मैले यसो भने ल यसो है मैले पनि अहिले भाइ त्यस्तासँग बस्नु है यो गर्छु ऊ गर्छु भनेको त्यो आकाशे खेती गर्नेले त नगर्नु, त्यसले केही पनि गर्ने पैसा खान्छ है।
हजुर
धेरैले मैले उसलाई चाहिँ चिनाइदिए पनि धेरैको पैसा खाएर मलाई चाहिँ त्यो गर्न आइरहेछ। अब एक त पहिला ऊ कसले चिन्छ भने एक त उसलाई पहिला पहिला त होइन पहिला राम्रो फिल्ममा राम्रो भयो भने अघि मैले भने नि हाम्रोकै कारणले त्यो गरेको हाम्रो फाइटरबाट ए उसलाई चाहिँ अब प्रड्युसर डाइरेक्टरलाई पनि ज्याङ्गो ज्याङ्गो मान्छे चाहिने।
हजुर
अब हामी त पुरा ज्याङ्गो ज्याङ्गो नाके सुरेश यिनीहरू होइन सबिर भयो उमेश त फेरि गौ प्राणी उसले आफैले भन्छ होइन।
हजुर
अब उमेश त बोल्दै बोल्दैन यसमा होइन, सबै ज्याङ्गो ज्याङ्गो मान्छेहरू चाहिने। अनि जाँदाखेरि चाहिँ नि होइन भन्छ म उसलाई चाहिँ 1 रुपियाँमा लिएर खेलेको यसले यो गरे ऊ गरे भन्छ, हामीहरूको पैसा काटेर त्यो गर्छ होइन। ज्याङ्गो ज्याङ्गोलाई त धार फुस्काउनु गरिकन काम गराउँछ होइन।
हजुर
अनि कहिलेकाहीँ त भनौँ न उसले टन्न घरमा खाएर आउँछ, उसँग फिल्ममा गयो भने त वर्षौँसम्म त एक छाके बिहान नास्ता एकचोटि खाएको हुन्छ, अनि बिहानको खाना एकैचोटि यो प्याकअप पछि लन्च ब्रेक भनेकै हुँदैन, एक छाके।
ओके। हजुर, त्यो बेलामा त्यस्तै थियो दाइ।
अहिले चाहिँ होइन भन्यो भने धेरै थुप्रै छ होइन होइन भन्ने चाहिँ थुप्रै छ।
हाम्रो टार्जन दाइ रिलमा त रिलमा टार्जन दाइ जस्तो छ सर, तर तपाईँ भला पनि मान्छे, एकदम एकदम भला पनि मान्छे होइन, इमान्दार व्यक्तित्व हो।
अनि कोन भन्यो अनि ए एकछिन भलादमी म भलादमी भनेर म त भन्ने चाहिँ भनेको छु, थाहा पाउने सबैले चाहिँ थाहा पाएको छ म कतिको भलादमी के भनेर।
अलिकति एग्रेसिभ हुनुभयो दाइ तपाईँ। हजुर हजुर हजुर।
अझ मलाई यति खुसी लाग्छ कि मान्छेहरू मरेर गएपछि ए टार्जन छ मान्छे मरेर गएपछि है होइन सबै सुनिया हुने नि फल्ना मान्छे हेर यसो मऱ्यो भाषा पहिला कस्तो राम्रो मान्छे थियो यसो मरेर गयो हो।
गएपछि
तर म अहिले जिउँदो हुँदा कतिको मुखमा सुन्छु टार्जन जस्तो यस्तो उस्तो भनेर, त्यही म खुसी लाग्छ। तपाईँको त्यही माया पाउँ सबैको लागि होइन। तर यस्तो बखम पुस्ते यो भडुवाहरूको चाहिँ नि त्यो बोल्यो त्यसले जे पाइ त्यही बोल्यो भन्दैमा चाहिँ नि त्यसमा केही विश्वास नगर्नु। म जहाँ छु त्यही छु। तर यो त मलाई रिस उठ्यो भनेको यो एक सर्टमा ढालेको यहाँ उहाँ भन्ने भन्यो होइन, त्यो के भन्यो होइन। अघि मैले भने यो हाम्रो चाहिँ नि उसको लागि भनेर अघि पाइन्ट आउने उसको लागि भनेर यसो गरेर त्यहाँ कहाँ कहाँ त्यो पैसा त्यो राङ्गा काट्ने राङ्गा बेच त्यो मासु बेच्ने एकजना त्यहीको गन्धले चाहिँ त्यहाँ नभएर त्यहाँ उस ससुरालीमा बसिरहेकोलाई चाहिँ नि हाम्रो चाहिँ नि अनि ढाडसाड फुस्क्यो वा चाहिँ नि हातखुट्टा भाँच्यो यसो भने हाम्रो कोष खडा गरेको थियो कि कसैको केही पऱ्यो भने।
हजुर
अनि त्यो कोष खडा गरेर ल भनेर त्यो 19 लाख रुपियाँ कति हो यो
हजुर
कालीमाटी पुलिस चौकीको भित्र चाहिँ त्यहाँको जग्गा किनेर घर बनाएर त्यो गरे। हाम्रो सबैको फाइटरहरूको then है, मेरो मात्र होइन।
हजुर, जति पनि फाइटर हुनुहुन्छ उहाँहरूको कलेक्सनमा
त्यो गरे। अनि त्यसबाट पनि भनौँ न, अब अघि भनिहालेँ फिल्मको चाहिँ नि यसो गर्छ, फिल्ममा चाहिँ नि खेले पनि नहुने नखेले पनि पैसा आउँछ, हाम्रो अब दसैँ खर्च तिहार खर्च आउँछ भनेर त्यो गर्छ। जहाँ पनि टार्जन यति उति भनेर चाहिँ नि पहिल्यै कोप्छ, आउँदाखेरि 1000 रुपियाँ उसले आफैले तोकिरहेको थियो होइन।
तपाईँ चाहिँ रेट चाहिँ पहिल्यै हुन्थ्यो दाइ, तपाईँ रेट चाहिँ पहिल्यै तोकिन्थ्यो। हजुर,
अनि पैसा आउँछ, म मेरो मात्र होइन सबैको चाहिँ कटौती गर्छ होइन।
कटाउने
कटौती गरेर ऊ कहिले बुट कहिले यो, अझ भुवन केसीको भए चाहिँ नि कतिमा पैसा लिँदैन, भुवन दाई पनि त्यही हो, थोरै खाउँ मिठो खाउँ भनेर होइन फिल्म राम्रो बनाउँछ। अनि पैसा त मैले त्यो भुवन दाईको अहिलेसम्म कुनै फिल्म पनि पैसा हेरेन। अनि त्यसले के गर्छ, पात्रा भुवन दाई ढिबा मुभी ठेया मुभी भन्छ। अनि के हो भयाभर भुवन दाईको चाहिँ नि ए यता ऊबाट चाहिँ प्रेरित भन्छ नि लुगा लाउने छ। भुवन दाईको यहाँ चाहिँ नि दराजभरि लुगै लुगा हो। भुवन दाई चाहिँ नि एकदम फेसन गर्ने मान्छे, ए डिङ्गो बुट यहाँ भने उसैको चाहिँ फिल्म खेले बाबु र हाम्रो फाइटरहरूकोदेखि लिएर ज्याकेट स्याकेट डिङ्गो सिङ्गो त्यहीँको भुवन दाई कहीँबाट लिएर आउने, सुपरस्टारदेखि लिएर पहिला सपनादेखि लिएर सपनामा पनि पैसा होइन, सपना पनि म त्यो गरेन। उहिलेदेखि ल नेपाली बाबु यहाँदेखि टार्जन अब मलाई भन्छ टार्जनका समाज लागा लिगा यङ्की भुवन दाईको पाइन्ट साइन्ट यङ्की है ज्याकेट स्याकेट लगाउने।
दाइ।
अब भुवन दाईको जिउ र मेरो जिउ के त्यो ज्याकेट लुगा जुत्ता फिट हुन्छ है?
दाइ यो विषयमा म अन्तिममा जोडेछु दाइ, अन्तिममा नि फेरि जोडेछु दाइ।
अनि
तपाईँ भला पनि मान्छे, शान्त व्यक्तित्व होइन, अलिकति टपिक चेन्ज गरौँ दाइ, टपिक चेन्ज गरौँ, अलिकति विषय चेन्ज गरौँ, अलिकति एग्रेसिभ हुनुभयो तपाईँ।
अब म भला अझ बोल्ने भने अर्को एग्रेसिभ होइन, मलाई त्यसमाथि के थाहा छैन होइन। एउटा यो भनौँ न, अब यस्तो चाहिने होइन, अब हामीहरूकै त्यो पैसाले त्यो गरेको, हामीले नै त्यो एउटा ट्रस्ट त्यो खोलिरहेको, त्योबाट हामीले नै उसलाई चाहिँ नि रेस्पेक्ट गरेर गुरु हो यहाँ हो भनेर रेस्पेक्ट गरेर त्यो गरेको थिएँ होइन।
हजुर,
घरमा त्यो गरिदियो, घरमा सबै पैसा लगानी गरिदिएँ 19 लाख है। नभए अरू पनि फाइदा म ल्याउनु पऱ्यो भने म अरू दुई चार नम्बर अरू पनि ल्याएर कुरा गर्छु हो होइन, त्यतिकै त्यो पनि म होइन।
फेरि म विषयको अन्तिम जोडेछु दाइ, हामी नेक्स्ट टपिकमा जान्छौँ दाइ।
अनि पनि अनि हुँदा हुँदै त्यसले त्यहाँबाट के भन्छ बाफल त्यहाँ घर त्यो बेचेर 70-19 लाखमा चाहिँ हामीले चाहिँ त्यो गरेको 70-80 लाखमा चाहिँ त्यो बेचेर उता बाफलमा किन गयो।
हजुर,
बाफलमा पनि कति के गरेर करोडौँमा चाहिँ नि त्यो बेचेर त्यो बेच्दाखेरि पनि पैसा लियो, घर छोडेन हेर। त्यो चाहिँ अस्ति भर्खर उहाँकै के दाइ, उसको बुढीको दाइ जेठाले उहाँले भनेर थाहा भएको है।
जेठा।
अस्ति भर्खर उहाँ त्यही राइन गरेको जुन भोटेबालमा देख्दाखेरि भाग्यो भने नि त्यो टाइममा उहाँले कहाँ छन् छन् ठेठे जुने टाढो छ मैसुला भने के भयो भनेको त चाहिने नचाहिने मिडियामा बोले वा त्यो ख पागल पागलै ख वला छेम का वा का अनि छेर यहाँबाट ठेठे जुल ठेठो केस जुल घर बेचेर घर वर्षौँ छोडेको हेर्ने पैसा लिएर है। अनि हुँदा हुँदै माओवादी साओवादी को को लगाएर चाहिँ त्यो घर चाहिँ नि त्यहाँबाट है
हजुर,
छोडेर त्यो गरे। त्यहाँदेखि पहिला माओवादी यस्तो उस्तो भन्ने उही मैले अघि प्रसङ्ग ल्याएँ नि, केपी ओली भन्ने त्यही यस्तो उस्तो घटिया सटिया त्यो मान्छे त्यही के घटिया मान्छे।
त्यो कुरा आइसकेको छ। ल ठिक छ, यो कुरा यहीँ छोडौँ दाइ, यही कुरा यहाँ छोडौँ।
अनि पन त्यही अनि त्यो हुँदा हुँदै त्यसपछि माओवादी बन्न गएको
अब दाइको कुरा गरौँ दाइ, अब हामी टार्जन दाइको कुरा गरौँ दाइ। जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा दाइ छ नि तपाईँले म्याक्सिमम् सिनहरूमा चाहिँ तपाईँले रेप सिनसँग जोडिया हुन्छ कि दाइ, यसको पछाडिको एउटा कज हुन्छ नि दाइ, के हुन्छ दाइ खासमा?
है।
त्यो अडियन्सहरूले रुचाएको हुन्छ तपाईँको रेप सिनमा चाहिँ, तपाईँको जब सिन आउँछ नि दाइ होइन, त्यो सिन चाहिँ अलिकति
होइन यसमा पनि के मतलब फिल्ममा मात्र कि रेलमा?
फिल्ममा रियलमा त त्यो
रेलमा त मैले त्यो कहिले पनि त्यो गरेको छैन है।
हजुर, रियलमा चाहिँ के हुन्छ रिजन तपाईँको?
म त रेलमा त सिधा साथ त्यो एउटा शक्ति कपुरको डायलग छ नि राजाबाबुको, सिधा छ ता नन्ना मुन्ना सा भनेर चाहिँ के सोच के हो म आफै यस्तै छु है।
ओके ओके, एकदम शालीन व्यक्ति।
त्यस्तो छु। फिल्ममा कहानीले जे माग्छ त्यही गर्ने हो होइन। अब के अब त्यसमा भन्नु के टपिक
त्यसमा त्यो रेप सिन गर्दाखेरि होइन, तपाईँ चाहिँ बढी त्यो रेप सिनसँग जोडेर आउँछ नि त टार्जन भनिसकेपछि होइन, अडियन्सहरू पनि तपाईँको त्यही सिनसँग चाहिँ बढी रुचाएको पनि देखिन्छ कि दाइ। त्यसमा चाहिँ तपाईँको एक्टिङले होइन प्रभाव पारेको देखिन्छ दाइ।
अनि होइन, अहिले त्यो हाम्रो धेरै जस्तो चाहिँ नि अब दर्शकहरूले पनि अब ए रेप से भने जसले पनि र्याल चुहाउँछ है। त्यसमा अलिकति मैले अघि भने डाइरेक्टरले जे भने त्यही गर्ने हो होइन।
हजुर।
अब रियालिटी यस्तो हो, मैले अहिलेसम्म एक दुईवटा फिल्ममा चाहिँ गरेको होइन।
हजुर।
अब गर्दाखेरि पनि के भने फिल्ममा पो देखाउँछ, त्यहाँ जङ्गलमा होस् या कुनै कोठामा होस्, यो रेप भनेको हिरो के हिरोइन र भिलेन होइन, त्यो मात्रै हुन्छ।
भिलेन हजुर।
तर यत्रो मास चाहिँ नि होइन, 40औँजना 50औँजना मास त्यहाँ भइरहेको हुन्छ। के त्यो खास फिल्मको लागि मात्र हो त्यो गरेर एक्टिङमा, जस्ट एक्टिङ मात्र हो।
फिल्मको लागि एक्टिङमा, जस्ट एक्टिङ मात्र। जस्तो धेरैजना नेपाली कलाकारहरू चाहिँ अहिले विदेश पलायन भएर विदेशतिर नै एउटा भाँचिने एउटा अवस्था छ दाइ होइन। टार्जनको हकमा चाहिँ तपाईँ अहिलेसम्म नेपालमै हुनुहुन्छ दाइ होइन, तपाईँले चाहिँ कहिले सोच भएन दाइ म पनि अमेरिका छ अमेरिकै बस्नु भन्ने त्यो खालको फिलिङ चाहिँ आएन दाइ कहिले?
हजुर, पहिला चाहिँ त्यस्तो हो, आउनै पनि आएन, त्यो टाइममा बुद्धि पनि पलाएन है, लम्बु आदमीको दिमाग नेपे भन्छ त्यही भयो होइन।
ए हजुर। हजुर।
अहिले धेरै यहाँ भने भनौँ न अमेरिकादेखि लिएर भएभरको ठाउँबाट आउनु, यहाँ आउनु, हामी बरु भिसाको लागि हामी पठाउँछु, यहाँ काम गर्न आउने हामी छौँ, यहाँ आउँ घुम्नको लागि आउनु भन्छ। अब चाहिँ नि बरु मेरो छोराछोरीको लागि चाहिँ नि त्यहाँ ठिक छ, म चाहिँ नि आउँछु, म यहीँ
भनेपछि तपाईँ नेपालै प्यारो छ दाइ। अब अन्त्यमा छौँ दाइ हामी होइन, तपाईँसँग धेरै लामो समय पनि भयो दाइ होइन, बाँकी फेरि हामी जोड्नेछौँ। अन्त्यमा तपाईँ एउटा टार्जन नेपाली फिल्म इन्डस्ट्रीको एउटा खलनायक भिलेन भनेर चिनिरहँदाखेरि एउटा डाइलेग सुन्नै पर्छ दाइ है। तपाईँको त्यो डाइलेग चाहे तपाईँको जुनसुकै व्यक्तिले नजरमा ल्याएर होस्, डाइलेग सुन्छौँ दाइ, एउटा
डाइलेक्ट सुने,
डाइलेग चाहिँ हजुर
डाइलेक्ट सुने हो यही।
डाइलेग सुन्नु होला दाइ। हजुर, धेरै लामो पनि भयो दाइ, दाइको डाइलेग नसुने दाइ होइन, एउटा डाइलेग जाओस् भन्दा सकिन्छ।
यो किन लाग्छ माया भने हाम्रो गोपाल चन्द र लामखुट्टे उहाँको किन लाग्छ माया, त्यसमा निखिल उप्रेती
किन लाग्छ माया? ओके ओके हजुर हजुर हजुर।
जुन चिज मुन्ना मुस्ताङलाई मनपर्छ त्यो चिज उसैको हुन्छ। बारुली कमर।
ल
वाह वाह वाह।
अब
यो चाहिँ त्यो फाइटको सिनको बेलाको डाइलेग हो यो।
हजुर,
ओके, यताबाट हाम्रो साथी के छ?
दाइ, अब तपाईँले अहिले यो राजेन्द्र खड्गीको बारेमा विभिन्न कुराहरू गर्नुभयो, गफाडी भन्नुभयो, बकम फुसे भन्नुभयो होइन, यति सबै घटना पोल खोलिरहँदा तपाईँले राजेन्द्र खड्गीदेखि डर लाग्दैन दाइ? राजेन्द्र खड्गीदेखि डर लाग्दैन तपाईँलाई? उहाँ त एक पञ्च हानेर राँगा ढाल्ने मान्छे, भोलि तपाईँलाई पनि के बोलिस् भनेर एक हानेर फेरि सुताइदिने हुनु कि उहाँले त।
होइन अघि नै भनेको छु होइन, त्यो हाम्रोकै बाटो चाहिँ त्यो बाटो हो होइन। अहिले जो कोही पनि उसको पैसा फसिरहेको या चाहिँ पैसा खाएको मान्छेलाई कोही पनि उसँग कोही डराउनु पर्दैन। ऊ बकम फुसे, ऊ भडुवा होइन। अहिले भने नि जयकिशन बस्नेत लगाए हाम्रो चाहिँ नि प्रड्युसर डिस्ट्रिब्युटर गोपाल कायस्थ होइन, अनि यहाँ विष्ट भाइ हुनुहुन्थ्यो उता सल्यानको चाहिँ नि होइन, उसको पनि पैसा खाइदिएर
राजेन्द्र खड्गीले त्यत्रो पैसा खानुभएको छ अरूको।
हरि विष्ट भन्ने भाइ, उसले पनि त्यहाँ लकटी लकटी गरेको थियो, उसले भेट्यो भने चाहिँ यो गर्छु भनेर। अर्को कुरै छोडौँ भने सुशील साई भन्ने हाम्रै सिनियर फाइटर हो, उहाँ डोजोको पनि होइन, उहाँ शुद्धलाई चाहिँ नछोडेको, उहाँ शुद्धको पैसा खाइदिए, उहाँ शुद्धको त्यो गर्दै अझ भन्छ है उहाँलाई हानेको यहाँ हानेको होइन।
होइन, राजेन्द्र दाइले त मैले दुनियाँलाई हिरो बनाएँ, फाइटर बनाएँ भन्नुहुन्छ, उहाँ अरूको पैसा खानुहुन्छ दाइ उहाँले।
अनि अब पैसा खाए होइन हो होइन। अब अरूहरू पनि अब मैले बोलेँ, म अहिले आएर बोल्न आयो, अरूहरू पनि साथीभाइले बोल्न आउँछ होइन, नभए चाहिँ मै ल्याइदिन्छु साथीभाइ को को ल्याउनु पर्छ होइन।
के बुझ्या जे बुझ्या कसले प्रश्न गरे
अब अघि भने नि राँगा ढालेको भन्यो,
राँगा त ढालेको भनेर फेमस हुनुहुन्छ नि त उहाँ त।
घन्टा मैले भने नि घन्टा
प्रश्न गर्दा गर्दा
राँगा ढालेको होइन राजेन्द्र खड्कीले?
होइन,
के भन्दै हुनुहुन्छ तपाईँ अहिले?
देखेछ देखेछ कोही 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 मान्छेले देखेछ त्यो ढाल्यो भनेर हुन्छ?
उहाँले हजारौँ इन्टरभ्यूमा भन्नुभएको छ। होइन, उहाँले हजारौँ इन्टरभ्यूमा भन्नुभएको छ, विश्व चर्चित हुनुहुन्छ उहाँ, एक हातले राँगा ढालेको भनेर।
तिनीहरूकै विश्व चर्चित राँगा ढाल्ने तिनीहरूकै आफन्तै मान्छेहरूले त्यो भन्ने छ। राँगा ढाल्ने कसरी ढाल्ने?
एक पञ्च हान्ने भुक्लुक्कै अरे।
राँगा भनेको उभिरहनु पऱ्यो होइन त, ढाल्ने भनेको मैले है उभिरहनु पऱ्यो होइन त। अब यो प्रसङ्ग म भन्छु हो, राँगा त ढाल्यो भने अहिले मेरै घरको तल जुन रामघाट यो कङ्केश्वरी, यहाँ चाहिँ नि दिनभरिमा चाहिँ नि 100-200 होइन त्यहाँ बटशाला छ राँगा ढाल्ने होइन। तिनीहरू उनीहरूकै खड्गी समाजकै हो, खड्गी नै हो, साई खड्गी होइन, उनीहरूले भनेको हो। हामीहरूले चाहिँ नि अघिसम्म पनि एकजना दाइलाई चाहिँ मैले लिएर आएको थिएँ, अघिसम्म एकजना दाइले पनि कुरा गरे। हामीले अहिलेसम्म यत्रो बाउ बाजे बराजुदेखि त्यहाँ हामी काम यसो काटमार गरेर होइन त्यो मासु बेच्ने होइन, उनीहरूले अहिलेसम्म पनि त्यो गर्छ। हामीले चाहिँ नि यो ढाल्ने साल्ने भनेको त्यो ढाल्न पनि एकदम गाह्रो। ढाल्न पनि कस्तो भने खुट्टा चारैवटा खुट्टा बाँध्ने होइन, चारैवटा खुट्टा बाँधेर होइन त्यो तल आएर त्यहाँदेखि पाले होइन, पा भनेको बन्चरो, पहिले पहिला बन्चरोलाई हान्ने अरे यहाँ खप्परमा है।
हजुर।
अब बन्चरोलाई हान्ने यसो भने अनि अहिले आएर घनले हान्ने यसो भन्छ होइन। अब त्यो हान्ने होला यसो गरेर, अब त्यो त कराटे सराटे यहाँ उहाँ होइन, म कराटेको बारेमा पनि आउँछु है एकछिन। अनि कराटे सराटे खेलिरहेको मान्छेले त्यो मुक्का सुक्कामा हान्ने होला, त्यो कलिलो के कलिलो राँगो पाटो साँडो त्यो हान्ने होला।
पाठो, राँगाको पाठो सानो बच्चो।
अब आएको पनि पाटो
अझ अलि त्यसलाई हान्नु पनि एकदम होइन त्यो पानी युज गर्नु पर्छ अरे के। अब त्यसरी कसरी हान्ने थाहा भएन अरे। अब अर्को कुरा छोडौँ न, मलाई यही बन्नु एकछिन म स्पष्ट गराउँछु।
होइन, एउटा दर्शकलाई यो कुरा स्पष्ट बनाइदिनु पर्यो क्या तपाईँले।
अब म स्पष्ट गराउँछु
राजेन्द्र खड्कीले मुक्काले राँगा ढालेको हो कि होइन, स्पष्ट रूपमा भनिदिनु पर्यो।
होइन, भाइले देखेछ कि छैन?
मैले त देखेको छुइनँ।
छैन होइन। कोही माइकालाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु होइन।
पुरस्कार पुरस्कार हो
भनेपछि टार्जनको अगाडि राजेन्द्र खड्कीले राँगा ढाल्यो भने
कोहीले देखेको छैन। यहाँ म कुरा गर्छु उहाँकै समकालीन साथी होइन हेटौँडाको, अब यहाँ हो बाबुराजा भनेर चिन्छ, यहाँ भनेर होला त्यहाँको है भुसिया त्यो के हो भटुवा के
होसियार
होइन, डन हो उहाँको हेटौँडाको।
होइन घन्टाको डन भने है।
होसियार
अब होइन भन्दाखेरि त अब त्यो कुरा सबै त्यो गर्नु परिहाल्यो होइन। होइन सुन्नु न, किन त्यो रोक्ने बेला चाहिँ म केही बोल्दैन
ठिक छ।
होइन होइन, जाओस् न दाइ, आज जनताले खुलस्त हुनु पर्यो, राँगा ढालेको हो कि होइन।
होइन। अन्त अब त्यही त भन्दैछु नि, राँगाहरू न भाइले देखेछ न कसैले देखेछ न कोही कसैले। अहिले उसले सिडिओ साथ हाल्यो, सिडिओको अगाडि त्यहाँ हेटौँडाको सिडिओको अगाडि यसो भन्दा कि यतिको क्यामेरा हुनु पऱ्यो नि त। पहिले पहिले त अब त्यो टाइममा क्यामेरा छैन यो छैन भने ऊ ब्रुसलीको फ्यान भन्छ। अब ब्रुसलीको होइन, ब्रुसलीको यसो भन्दाखेरि पहिले पहिले ब्रुसलीको यसो भन्दा क्यामेरा स्यामेरा त थियो नि त, भिडियो मुभी थियो यसो थियो होइन त्यो जमानामा होइन। सिडिओहरू आउँदाखेरि त क्यामेरा स्यामेरा खिचेर राख्ने नि, खोइ त प्रुफ। अब अघि भने नि त्यसकै समकालीन लङ्गोटी यार भन्छ नि, लङ्गोटी के कट्टु नलाग्ने नलाउँदाखेरि साथी श्याम, अनि श्याम राई भयो, अनि अर्को सुदर्शन होइन, उनीहरूले पनि भने अहिलेसम्म कोही हामीले पनि देखेको छैन भन्छ। त्यहीँ कोही घर नजिकै मान्छे अब हो, उसले चाहिँ अब होइन काट होइन उसले मार
भनेपछि कि उहाँले सपनामा ढाल्नुभयो कि क्या हो? सपनामा पो देख्नुभयो कि क्या हो त्यस्तो ढालेको?
सपनामा ढाले होला, त्यो ढालेको चाहिँ नि यो गरे होला होइन। तर अब भाइ त्यो यो गर्दाखेरि त होइन, यो यसो गर्दाखेरि के मतलब भने के हो कि दिनु भने राम्रोसित दिउँ, नभए चाहिँ यो गरेर नगरौँ
यो गर्दा राजा
हुन्छ दाइले जस्तो भनौँ न कार्यक्रममा
होइन
होइन। यसो यसो यो उङ्ली यसो यसो गरेर
होइन, उहाँ पछाडिबाट नभन्नु भन्दैछ नि साथीहरूले।
अनि
राजेन्द्र दाईको डर छ नि त दाई एक किसिममा, त्यो पनि होला।
होइन डर भने मैले रियालिटी कुरा गरेँ है
रियालिटी। Okay okay.
होइन।
जस्तो दाइले कार्यक्रममा धेरैचोटि हाम्रो जय दाईको नाम लिनुभयो होइन, हाम्रो टार्जन दाईको एउटा जय दाई चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन होइन, अब होइन होइन, अब भनौँ न, यो होइन, यो कुरा म खुलस्त गर्छु हो,
यो कुरा यिनले गर्नु
हजुर
यो कुरा यिनी गर्छु अनि म अर्को आउँछु। अब जस्तै उसले चाहिँ गर्यो, मैले पनि देखेन, हामी पनि त्यत्रो चाहिँ अब डन सन भन्ने यो गर्छ होइन।
हजुर हजुर
अब अस्ति भर्खर पनि यहाँ डोजोको साथीभाइहरूसँग कुरा मैले चाहिँ ऊ कुन बेल्ट भनेर अहिलेसम्म थाहा छैन है, होइन, कराटे केकुसिनको यहाँ उहाँ भन्यो होला होला, त्यो मलाई अब पहिलादेखि रेस्पेक्ट गरेर ल ठिक के त्यसमा भित्रसम्म किन जाने मैले त्यो गरेँ होइन।
हजुर हजुर
अस्ति चाहिँ नि ए आगो लगाएर यहाँ दिइरहेको थियो नि त है, त्यो आगो लगाएर दिँदाखेरि यो गरेर क्या हाम्रै मिहिनेत हो है, होइन है, किनभने चाहिँ त्यहाँ आगो लगाउने त्यत्तिकै त्यो आगो लगाउने भित्र चाहिँ नि बोरा सोरा कुचेर यहाँ कुचेर टाउकोमा चाहिँ नि कहिले चाहिँ त्यो घी लगाएर टाउकोमा चाहिँ त्यो बाँध्छ, त्यो भेडा त्यहाँ टाउकोमा पनि बोरा सोरा ल्याएर साट चाहिँ यहाँ बाँधेर त्यो गरिरहेको छ। अनि अझ उसले के धाक देखाउँछ, रङशालाको बिचोबिच फुटबल खेल्ने ग्राउन्डमा त्यहाँ चाहिँ देखाउँछु अरे के, त्यहाँ भए चाहिँ वार वाटे जलेर खत्तम हुन्छ, त्यहाँ हावा चल्थ्यो नि है। हाम्रो बुद्धि लगाएर दाइ त्यहाँ नगरौँ, कभर हलमा गरौँ भनेर मैले त होइन उमेशहरू यिनीहरू चाहिँ नि होइन सान्डाहरू यिनीहरूलाई चाहिँ नि त्यो भने त्यो टाइममा। अनि कभर हलमा गर्दाखेरि पनि ल एउटा हुने अब त्यसले कहाँ त्यो के यो 3 डन कि कति डनको त्यो पदवी त्यो गरेको थियो नि होइन। आखिर त्यो मलाई चाहिँ त्यो घिमा आगो लगाउने त्यो मलाई त्यसको बारेमा होइन स्पोर्ट्स काउन्सिलमा के कसो मलाई के पनि थाहा छैन। त्यो एक त मेरो विचारमा त्यो घिमा आगो लाउनै हुँदैन होइन, त्यसले आगो लगाएर त्यो गर्यो। अनि अर्को कुरा त्यो काँटा देखाउँदाखेरि डान्समा पनि भनौँ, डान्स रियालिटी यसमा पनि डान्स गर्दा गर्दै चाहिँ नि कोही कसैले यसो त्यो गर्यो भने बिचमा त्यो डान्स छोड्यो भने कम्पिटिसनमा त्यो हार्छ कि हार्दैन? हार्छ होइन।
हजुर
त्यो भने आगो लगाउँदाखेरि यो गर्दाखेरि त्यो पुरा भित्र होइन भिजेको यसो सबै चाहिँ बोरा सोरा च्याक गराएर त्यो गरेर घी लगाएर यसो गरेर अनि भने नि अघि रङशालाको चाहिँ नि त्यो फुटबल ग्राउन्डमा दिने भने अझ हामीहरूको चाहिँ नि उमेशहरूले दाइ त्यहाँ हावा चल्छ, हावा चल्यो भने त्यो हावा त्यहाँ त्यो गरे भए त्यो ढुसढुनी हुन्थ्यो।
जलाउनु
कभर हलमै चाहिँ नि यसो यसो हा हु हा गर्दाखेरि त्यो गर्दाखेरि वान वान्टी बढ्यो। उमेश ए उमेश ए ए आगो निभाऊ निभाऊ भनेर निभायो। अब यो भन्नु कि त्यो बिचमा चाहिँ त्यो काँटा साँटा छोड त्यो देखाउने त्यो छोड्यो भने त्यसलाई फेल गर्छ होइन। त्यो गर्यो। अनि फेरि हामी नाके यिनीहरू चाहिँ नि नाकेर यिनीहरू दाइ हटेन भित्र ठेर गएर सधैँ के थिएन मुख्य न्याय चाहिँ नदेखाएको भने चाहिँ त्यो हुन्छ काँटा पुरै देखाउँ अब यति साउन्ड त्यसले त्यहाँ बिचमै निभाइदिएको नि फेरि सबैको जोड जबरजस्तीमा फेरि काँटा देखायो त्यसले है, काँटा देखाएर आखिर त्यसले लियो। त्यहीँको त्यहीँ ठाउँको ठाउँमै मान्छेहरूले के भन्छ त्यो कुन बेलको थाहा भएन, एकैचोटि यहाँ के भन्छ 3 डन कि कति डनको त्यो बेल्ट दिएको थिएँ कि तिनीहरूमा चाहिँ नि 4 डन कि 3 डन त्यो छोडिदियो होइन, मलाई त्यो होइन। अनि त्यहाँको त्यहीँ त्यो उनीहरूकै त्यहीँ डोजोकै त्यहाँको होइन जगर गुरुको चेलाहरूले यिनीहरूले चाहिँ नि त्यहाँको त्यहीँ के कुन कहाँ न के ग्रिन बेल्ट थाहा थियो न येलो बेल्ट थाहा छ न ब्राउन बेल्टै थाहा छ, कुन बेल्ट थाहा छैन।
हजुर
एकैचोटि त्यो दियो। हाम्रो पनि त्यसमा एकदम त्यो सराहनीय खेदै छ होइन। त्यो टाइममा जगर गुरुले के कसो गरेर दियो होइन, कि चाहिँ त्यो दिने हो भने मानवताको हिसाबले कि मानवता के समथिङ हिसाबले दिने हो होइन, यसो यसो दियो, यसमा हामी घोर यसमा चाहिँ नि निन्दा छ भनेर त्यो टाइममा पनि भन्यो होइन। त्यसरी त्यो गर्ने मान्छे बोलेको पनि होला नि त्यो, ए यो मैले यहाँ दिँदाखेरि यस्तो उस्तो होइन, त्यो बाहिर त्यसले दिएको भने त्यहीँ ढुक्टु जल्थ्यो, राजेन्द्र खड्गी भनेर एउटा पोस्टर मात्र हुन्थ्यो होइन।
ठिक छ दाइ, राजेन्द्र खड्गीको बारेमा धेरै कुरा आइसकेको छ दाइ होइन। अब तपाईँले कार्यक्रमभरि नै जय दाईको नाम लिइरहनु भएको छ, उहाँ चाहिँ कस्तो व्यक्ति हो तपाईँको एउटा टार्जनको आँखामा चाहिँ? ल ठ्याक्कै
अब होइन जे भाइ पनि यही ठिकै हो, त्यो मान्छे चाहिँ नि अहिले भनौँ न फिल्ममा यसोमा अहिले चाहिँ के राड साड बाँध्नेमादेखि लिएर फिल्म चाहिँ नि उसले नै पाइरहेको छ है, अहिले राम्रै गरेछ, राम्रो भइरहेछ उसको होइन।
जय किसन बस्नु। हजुर हजुर।
तर यो के भने त्यो अरू मेरो मात्र होइन, सबैको चाहिँ नि अडियन्सहरू चाहने उसको पनि एकदम फ्रेन्डहरू धेरै छन्, उनीहरूको पनि चाहने के भने चाहिँ नि त्यो खाएर यसोमा चाहिँ झ्यापको सुरमा नबोल्ने भन्छ होइन, त्यो चाहिँ नगरे त्यो एउटा गरे उसको चाहिँ माइनस पोइन्ट त्यही हो।
हजुर।
अरू जे हो जसो अर्कोमा चाहिँ नि उसको चाहिँ भाइको चाहिँ नि एकदम
उहाँले त नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै फिल्म बनाउने चाहिँ जयकिशन बस्नेत भन्छ नि।
होइन, फिल्म बनाउनु भन्दा पनि फिल्म खेल्नेमा चाहिँ ऊ हो होइन, जुन भाइ केही पनि गरिरहेको छ अहिले यस्तो ठाउँमा चाहिँ नि लकडाउनको टाइममा पनि उसले गरिरहेको एकदम राम्रो होइन, गर्नुपर्छ। तर बेला बखतमा ऊ पनि कहिलेकाहीँ रानी खरी पारै निकाल्छ है।
कस्तो जस्तो जस्तो
अब ऊ रानी खरी आफैले भन्छ भाइ, उसले अस्ति पनि मैले एउटा हेरेको यो खाएर यसो बोलेर भने हो, म पनि भन्छु खाएर चाहिँ नबोलिदिनु होला, राम्रोसित होइन, सबैको मेरो मात्र होइन सबै अडियन्सहरूको होइन चाहना हो, भाइको भविष्य एकदम राम्रो छ। अब जयकिशन बस्नेतको त्यही हो, जे होस्।
जयकिशन बस्नेतको। अन्त्यमा छौँ दाइ, तपाईँले हेरिरहने आम जुन तपाईँको जुन अडियन्सहरू हुनुहुन्छ होइन, के भन्न चाहन्छु उहाँहरूलाई?
सबैलाई नमस्कार। यसको चाहिँ नि यो उसले गर्यो, यो यस्तो गर्यो, यो गर्यो भनेर त्यसमा अहिले पनि भन्छु, मलाई कोही कसैले केही त्यो गरे पनि होइन, कुटे पिटे पनि छैन। उसले सपनामा देख्यो होला फिल्म यो सुटिङ गर्दाखेरि पाको पाको एक दुई रिहर्सल गर्दाखेरि त्यो हाने अर्कै कुरा हो, नभए यो भ्रम हो, उसको ऊ हाइलाइट हुन यो गर्ने खोज्छ होइन, त्यो हो। उसको चाहिँ नि त्यो पछि चाहिँ लाग्दै नलाउनु, ऊ एकदम खत्तमको अघिदेखि भने घटिया मान्छे है, भटुवा है। अब त्यसकोमा लाग्दै नलाउनु। आइन्दा चाहिँ नि अब त्यो बारे चाहिँ नि योमा चाहिँ नि यो टार्जन यसो छ, रायन खड्गी मान्छे यो मान्छे भनेर आइन्दा चाहिँ नि म त्यसमा संलग्न पनि छैन होइन। अबदेखि म त्यसलाई रेस्पेक्ट पनि गर्दैन। अहिलेसम्म सबैले होइन, हाम्रो साथीभाइले पनि सबैले अहिलेसम्म रेस्पेक्ट गरिरहेको होइन। अब उसले चाहिँ नि यही हो, मतलब चाहिँ नि यस्तो नाना थरीको हुने नहुने चाहिँ नि आफू हाइलाइट हुनलाई चाहिँ नि आफू चाहिँ नि यस्तो भाइरल हुनको लागि जथाभावी नबोलिदिनु होला। म मात्र होइन, अरू कोही कलाकार, कोही होइन आफन्तको, कोही कसैको होइन यसो इज्जतमाथि खेलवाल नगरिदिनु होला, त्यही भन्न चाहन्छु म।
हुन्छ दाइ, तपाईँहरू भनेको एउटा ओल्ड is gold हुनुहुन्छ, फेरि पनि तपाईँहरू जति पनि अग्रज कलाकार हुनुहुन्छ फेरि पनि एकजुट भएर नेपाली फिल्म इन्डस्ट्री अगाडि लानुपर्छ भन्दै तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। नमस्कार।
एकदम।